दधि सर, यहाँलाई अनलाइन खबरमा स्वागत छ।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, ठिक छु।
जीवजन्तुसँग नजिक भएको पत्रकार भनौँ, फोटोग्राफर भनौँ होइन, यहाँले बेला बखतमा पुस्तकहरू पनि प्रकाशित गरिरहनुहुन्छ।
हजुर हजुर।
अनि फेरि हजुर यहाँ बस्नुहुन्न, पेरिसमा बस्नुहुन्छ होइन, यहाँको बारेमा अलिकति पृष्ठभूमि बताइदिनुहोस् न ब्याकग्राउन्ड।
म त अब एउटा यो जीवजन्तु, प्रकृति, वातावरण होइन, यसमा चासो राख्छु, एउटा लेख्छु, मलाई अध्ययन खोज गर्न मन लाग्छ, त्यसको बारेमा उजागर गर्न मन लाग्छ। अनि अर्को चाहिँ मैले यो नेपाललाई चासो राख्ने, नेपाललाई माया गर्ने, नेपाललाई कर्मथलो बनाउने युरोपेलीहरूको बारेमा म अध्ययन गर्छु, भेट्छु, अन्तर्वार्ताहरू गर्छु। अनि अर्को चाहिँ मलाई आप्रवासी नेपालीहरूको बारेमा मलाई चासो छ। मेरो चाहिँ अब क्षेत्र के हो भने यही तिनवटा हुन्। एकदम धेरै चाहिँ फेरि मेरो रस बसेको होइन, मलाई लेखिराखौँ, हिँडिराखौँ, देखिराखौँ जस्तो लाग्ने भनेको चाहिँ प्रकृति नै हो। वन जङ्गल, खोला नालाहरू जाने, चराहरूको हेर्ने, जनावरको चर्तीकला हेर्ने, अब मेरो चाहिँ यही नै हो। अरू त के छ र मेरो परिचय भनेको त।
वन्यजन्तुहरूको बारेमा खासै पुस्तकहरू खासै आउँदैनन्, हामीले पढ्न पनि त्यति पाउँदैनौँ कि अलि अरूको भन्दा अलिकति फरक विषयवस्तु नै जस्तो लाग्छ, किनभने कम पढिएको हिसाबले होइन। हजुरलाई चाहिँ रस यसरी पस्नुको कारण चाहिँ के होला?
एसएलसी जाँच दिए पछाडिबाट म सौरागा गएँ। मैले चाहिँ अब सौरामा एक खालको वातावरण देखेँ। म टुरिस्ट गाइड पनि भएँ जङ्गलको। पछि म चाहिँ हिमाली क्षेत्रको लागि यो टुर लिडर पनि भएँ पर्यटकहरूको लागि केही समय। अनि यसमा चाहिँ मलाई के लाग्यो भने सुरुमा चाहिँ मलाई यो जीवजन्तु सम्बन्धी किन चाहिँ त्यो भालेहरू सुन्दर हुन्छन् अथवा नाच्छन्, किन नाच्नु पर्यो जङ्गलमा होइन, त्यहाँ त अब पैसा कमाउने कुरा छैन, आकर्षण गर्नुपर्ने कुरा छैन, अथवा कसैलाई देखाउनु पर्ने कुरा छैन, कुनै उत्सव छैन, किन नाच्छन्, किन गाउँछन्, किन त्यो एउटा चरा चाहिँ टुप्पोमा बसेर गीत गाइरहेको हुन्छ, एक्लै हुन्छ, फेरि समूहमा पनि धेरै देखिँदैनन्। अनि यो यस्तो खालको जवाफ चाहिँ मान्छेहरूले दिँदैनथे क्या, होइन, पाइँदैन थियो कहीँ पनि, किनभने त्यो बेलामा इन्टरनेट पनि धेरै चल्थेन, खोजेर पनि भेटिन्थेन।
हजुर।
किताबहरू त अब सायद अङ्ग्रेजीमा पाइन्थ्यो होला, हाम्रो त्यो पहुँचभन्दा बाहिर पनि थियो क्या त्यो। किनभने अङ्ग्रेजी किताबहरू अब हामीले त्यो 600-700 800 तलब खाएर त अङ्ग्रेजी किताब त एउटैको 1000 जति पर्थ्यो, त्यो सम्भव पनि थिएन, फेरि ल्याउनु पनि सम्भव थिएन, नेपालमा पाइँदैन थियो। फेरि यो सबै कुरा भइसकेपछि मलाई के भयो भने मैले जब अलि बढी पढेँ, क्याम्पस पढेँ, अङ्ग्रेजी मेरो अङ्ग्रेजी साहित्य हो, त्यो पढेपछि मलाई चाहिँ पढ्न पनि बुझ्न पनि अलि सहज पनि भयो। अनि मलाई के लाग्यो भने पहिला चाहिँ जीवजन्तुकोहरूको बारेमा मान्छेलाई रस बसाइदिने, मान्छेलाई चाहना बढाइदिने र हाम्रो संरक्षणको लागि अलिकति त्यसमा चाहिँ आसक्ति बनाइदिने भनेको चाहिँ के रहेछ भने मान्छेलाई उत्सुकता जगाइदिनु पर्ने रहेछ र मान्छेमा भएको त्यो उत्सुकता जुन छ नि त्यो मेटाइदिनु पर्ने रहेछ, त्यस्तो लाग्यो मलाई। अनि मैले चाहिँ जीवजन्तुहरूको बारेमा लेख्न थालेँ। त्यो पन्छी जगत पहिलोचोटि लेखेको चाहिँ के हो भने म चरा सम्बन्धी काम गर्थेँ, अवलोकन गर्थेँ। अनि साथीहरूले मलाई के भन्नुभयो भने नेपालमा चरा सम्बन्धी पुस्तक भएनन्, तपाईँ चाहिँ फिल्डमा पनि जानुहुन्छ, फिल्डको नलेज छ, तपाईँ चाहिँ तपाईँको अङ्ग्रेजी पनि राम्रो छ, नेपाली भाषा पनि लेख्न जान्नुभएको छ, सबै चिज तपाईँसित छ, त्यस कारण त एउटा किताब लेख्नु पऱ्यो नेपालीको लागि भनेर भन्नुभयो र उहाँहरूको आग्रहमा लेखेको हो मैले। तर यस्तो किताब कस्तो भयो भने मैले सोचेको भन्दा धेरै राम्रो भयो कि त्यो चाहिँ चरा अध्ययन अनुसन्धान गर्ने अथवा सुरुमा चरा हेर्ने अवलोकन गर्ने मान्छेको लागि त्यो बुटी जस्तो भइदियो क्या त्यो। त्यसमा चाहिँ कस्तो छ भने तपाईँले पहिरन कस्तो लाउनुपर्छदेखि लिएर त्यो बाइनोकुलरले कसरी काम गर्छ, त्यो बिग्रियो भने के गर्ने, कस्तो ठाउँमा जाने, नेपालको धरातल अनुसार कुन चरा कहाँ पाइन्छ होइन, कस्तो खुट्टाले कस्तो खालको वासस्थानको सङ्केत गर्छ, कस्तो खालको ठोडले कस्तो काम गर्छ र कस्तो बीज बिजन खान्छ। अनि नेपालमा यस्तो चराहरू बसाइसराई गरेर आउँछन् नि, अनि त्यो बसाइसराई गरेर आउने कारण के हो, तिनीहरू कहाँ रोकिन्छन्, केले दिशानिर्देश गर्छ, कसरी पत्ता लगाउँछ भनेर यस्तो मैले किताब लेखेँ। अनि त्यो किताबले चाहिँ मलाई कस्तो भने एक किसिमले मेरो व्यक्तित्वमा एकदम ठुलो सहयोग गर्यो क्या त्यसले। एक खालले भन्यो भने अहिले म जे बनिरहेको छु लेखनको क्षेत्रमा त्यसैले स्थापित गरेको भन्छु म होइन। अनि त्यसपछि चाहिँ मैले अब त्यो नेपाल लेखेँ। त्यो बेला म फ्रान्स पुगिसकेको हुनाले नेपाल के लेख्ने त, म त आफू एकजना पत्रकार भएँ, लेखनको आसक्ति भइरहेको थियो मलाई, तृष्णा भइरहेको थियो। के लेख्ने भन्दाखेरि नेपालमा विभिन्न विषयमा चाहिँ फ्रान्सेलीहरूले धेरै काम गरेका छन्। आफ्नो समग्र फ्रान्समा जन्मे हुर्के पनि उनीहरूको कर्मथलो चाहिँ जिन्दगीभरि फ्रान्स छ। त्यस कारण त त्यो उनीहरूसित ठुलो ज्ञान छ। त्यो नेपालमा हामीले कसरी हेर्छन् उनीहरूले भनेको थाहा पाइएन। उनीहरूले जे कुराहरू दस्तावेजीकरण गरेका छन् त्यो चाहिँ हाम्रो लागि फाइदाजनक हुन्छ, उनीहरूले कसरी हेर्छन् त हामीलाई भन्ने महत्त्वपूर्ण हुन्छ भनेर मैले त्यो नेपाल लेखेको हो। त्यसमा चाहिँ 29 जना पात्रहरू हुनुहुन्छ जो विभिन्न क्षेत्रको हुनुहुन्छ। हाम्रो राजा महेन्द्रको, वीरेन्द्रको पाइलट, कोही चाहिँ वीरेन्द्रका मास्टर होइन, उहाँले कस्तो राजा वीरेन्द्र कस्तो हुनुहुन्थ्यो राजकुमार हुँदा, अनि पाइलोटी गर्दाखेरि कहाँ कहाँ पुर्याउनु हुन्थ्यो, उहाँहरूको सब कस्तो थियो, नेपाली सङ्गीतको क्षेत्रमा के छ, के पाउनु उहाँहरूले, नेपालको चाहिँ पर्यटन क्षेत्रको खाका कोर्ने चाहिँ फ्रान्सेली हुन् पहिलो राजा महेन्द्रको आग्रहमा। उहाँहरू चाहिँ राजा महेन्द्रदेखिको साथी हुनुहुन्थ्यो, के कुरा हुन्थ्यो उनीहरूको बिचमा, अनि राजा वीरेन्द्र चाहिँ कृषि सिक्न फ्रान्स जानुभएको, के सिक्नुभयो उहाँले, के देख्नुभयो, त्यो घरमा बस्दाखेरि वीरेन्द्र कसरी बस्नुभयो, उहाँहरूको अनुभव के छ वीरेन्द्र सम्बन्धी भने यस्तो यस्तो कुराहरू 29वटा विषयका मान्छेहरू पहिलोचोटि सगरमाथा अन्नपूर्ण हिमाल चढ्ने मोरिस हेर्जोग के थियो, कसरी आउनुभयो, त्यो बेलामा त नक्सा थिएन, इन्टरनेट थिएन, के देखेर आउनुभयो, यस्ता यस्ता मान्छेहरूको बारेमा अनि मैले किताब लेखेँ।
हजुर।
त्यो मलाई मिति त ठ्याक्कै थाहा छैन, तर त्यो किताब लेखेको सायद 12-14 वर्ष जति भयो होला, अझ बढी भयो कि।
कति बेलाको कुरा हो यो? हजुर।
अनि त्यसपछि मलाई के लाग्यो भने सबैले स्वर्ग जस्तो ठान्छन् युरोप, युरोप चाहिँ स्वर्ग त होइन रहेछ। त्यहाँ त मैले यति धेरै पीडा भेटेँ, हिँड्दै दुःख पाउँदै होइन, त्यो चाहिँ के अरे डङ्की राइड भन्दा रहेछन् क्या, डङ्की भिसा। त्यो भनेको के भने त्यो घोडालाई जसरी के अरे गधालाई जसरी हिँडाएर चाहिँ लैजाने, त्यस्तो त्यस्तो मान्छेहरू भेटेँ। कसैको चाहिँ डिभोर्स भएको, कसैको चाहिँ ल अब यो मऱ्यो भनेर कुसको ऊ बनाएर दागबत्ती दिएका होइन, यस्ता यस्ता मान्छेहरू भेटेपछि मैले दुःखको युरोप लेखेँ। उहाँहरूलाई भेटेर युरोपका विभिन्न देशमा गएर उहाँहरूसँग बस्ने, खाने, हेलमेल गर्ने, उहाँहरूलाई यस्तो हो भनेर कन्भिन्स गरेर मैले त्यो दुःखको युरोप लेखेँ। अनि त्यसपछि मलाई चाहिँ फेरि के भने मेरो त अब ओहो लामो समय भयो, मैले त जीवजन्तु सम्बन्धी त मलाई एकदम धेरै मेरो नोट पनि धेरै थिए होइन। यस्तै जीवजन्तुमाको विषयमा एकदम जो मान्छेहरूमा उत्सुकता छ, कौतूहलता छ, रहस्यमय लाग्छ जे विषयहरू, त्यो विषयमा लेख्नुपर्छ भनेर मैले वनको वैभव र त्यो जीवगाथा लेखेको। त्यो दुईवटा चाहिँ यस्तै विषयहरूमा छन्। अनि अहिले पछिल्लो समयमा लेखेको यो ज्ञानिका चाहिँ कस्तो हो भने मैले रिपोर्टिङ गर्दाखेरि एकदम धेरै विशेषज्ञहरूलाई भेट्थेँ। मैले जीवजन्तु सम्बन्धी नै विषय बनाएको हो मैले रिपोर्टिङ गर्दा पत्रकारको रूपमा होइन, सक्रिय पत्रकारको रूपमा। अनि म उहाँहरूसँग एक डेढ घन्टा कुरा गर्थेँ, छापिन्थ्यो एक लाइन जस्तो, केही पनि उहाँहरूको कुरा त आएन।
हजुर।
अनि मलाई के लाग्थ्यो भने यस्तो मान्छेहरूको बारेमा चाहिँ जे विषयहरू मैले नोट बनाएको छु उहाँहरूलाई समेटेर एक दिन किताब लेख्नुपर्छ, यो राम्रो हुन्छ भन्ने सोच्थेँ र त्यो सपना चाहिँ बल्ल पुरा गरेँ मैले। अहिले चाहिँ त्यो यो यही ज्ञानिका भन्ने किताब।
भनेपछि अहिलेको प्रकाशित बुकमा चाहिँ हजुरले उहाँहरूको बारेमा पनि समेटेर लेखिरहनु भएको छ।
यो किताब कस्तो भने मैले जो जो व्यक्तिहरूको बारेमा लेखेको छु, यो समग्रमा उहाँहरूको मुखबाट आएको उहाँहरूको अनुभव, उहाँहरूको विषयसँग सम्बन्धित दुःख पीडा, त्यो विषयसँग सम्बन्धित रोमाञ्चक कथा होइन, त्यो छ क्या यसमा चाहिँ।
हजुर। पहिला पहिलाका पशु वन्यजन्तुहरू सम्बन्धित थियो भने यो चाहिँ अलिकति फरक छ।
यो अलिकति फरक छ। पहिला चाहिँ के छ भने पहिला चाहिँ समग्रमा दुःखको युरोप र वनको वैभव चाहिँ जीवजन्तुका आफ्नै कथाहरू छन्, रोचक कथाहरू छन् त्यसमा।
हजुर।
अनि पन्छी जगतमा चाहिँ नेपालको चराहरूको बारेमा मात्रै छ, त्यो नेपालमा फ्रान्सेलीले देखेको नेपाल जस्तो मात्रै छ। दुःखको युरोपमा चाहिँ नेपालीले युरोपमा जे जति दुःख भोगे त्यसको कहानी छ, त्यो चाहिँ आँसुको कथा भनेको छु मैले होइन। अहिलेको किताब चाहिँ के छ भने विशेषज्ञहरूले देखे भोगेको आफ्नो क्षेत्रको कथा, भोग्दाको रोमाञ्चक कहानीहरू, यसको एउटा समग्र रूप हो यो चाहिँ।
पुस्तकको नामहरू नै एकदम नोस्टाल्जिक बनाउने खालको छ नि, वनको वैभव, अर्को पन्छी जगत, हालै प्रकाशित भएको बुकको नाम पनि ज्ञानिका छ नि। नाम चाहिँ कसरी जुराउनु भयो यो चाहिँ?
मैले यो जब सामग्रीहरू अन्तिम अन्तिम जस्तो हुन थाल्छ त्यो बेलामा चाहिँ मैले सर दोहोऱ्याएर हेर्दाखेरि त्यो सामग्री, त्यो लेखनभित्र हेर्छु, लेखेको सामग्रीभित्र हेर्छु के राम्रो हुनसक्छ होला भनेर त्यो पढ्दा पढ्दै मैले नोट बनाउँछु त यसो कापीमा। एउटा त्यो हो। अर्को कुरो चाहिँ यो सामग्री कस्तो होला भनेर साथीभाइहरूसँग सल्लाह गर्छु होइन। अनि यो किताब के गर्ने होला, के नाम राख्ने होला भनेर। अर्को कुरा चाहिँ मैले विज्ञान सम्बन्धी लेखेँ भने चाहिँ विज्ञानको त्यो शब्दहरू म सरर राख्छु। अनि कहिलेकाहीँ चाहिँ मलाई नेपालीमा आउन गाह्रो भएर छ, नेपाली शब्द पाइनँ भने चाहिँ म अङ्ग्रेजीमै लेख्छु क्या। अनि त्यसपछि त्यसको चाहिँ आशय म फेरि नेपालीमा बनाउँछु। अनि त्यो आशय नेपालीमा बनाउँदाखेरि त्यसले त्यो ठ्याक्क आशय नेपालीमा आफूले अनुवाद गर्दाखेरि चाहिँ अनि त्यो नेपाली आउँछ होइन।
त्यो मध्येबाट छान्ने कोसिस गर्छु। कतिपय चाहिँ सम्पादक साथीहरूबाट आएको नाम हो यो।
हजुर।
अब सबै नामहरू चाहिँ मैले के भने नाम छान्दाखेरि अलिकति आकर्षण हुने, मान्छेलाई चस्स छुने, देख्दाखेरिमा पनि सम्झन सजिलो हुने यो नाम राख्नुपर्छ भनेर कोसिस गर्छु मैले।
ज्ञानिका चाहिँ कसरी जुराउनु भयो? यसले चाहिँ के सन्देश दिन्छ?
त्यो ज्ञानिका चाहिँ के भने फाइन प्रिन्टमा किताब जब बुझाउने मेरो कुरा भयो, मैले चाहिँ त्यो किताब लेख्दैखेरि ल है मेरो यस्तो खालको किताब आउँदैछ भनेर उहाँहरूलाई भनेको थिएँ।
हजुर।
अनि उहाँहरूले चाहिँ ल ल ठिक छ, यो किताब चाहिँ ठिक छ, हामी छाप्छौँ भनेर भन्नुभएपछि ल अब चाहिँ नाम के जुराउने होला भनेर मैले त्यो टेक्स्टभित्र अघि भने जस्तो गरी हेरेको थिएँ। तर त्यो भित्रबाट मैले केही पनि नाम फेला पारिनँ। नपारेपछि मैले अघि हजुरलाई भने जस्तै त्यो अङ्ग्रेजी शब्दहरू, विभिन्न शब्दहरू लेखेँ मैले लगभग 3-4 पेज। त्यो लेखिसकेपछि अनि त्यसमा पनि मेन मेन के हुन्छ भनेर काटेँ, राखेँ, अरू हटाइदिएँ। अनि 20-21वटा 21वटा जति नाम आयो। अनि 21वटा नाम बुझाउँदाखेरि त गाह्रो हुन्छ। अनि पछि फेरि मैले 4वटा के अरे 5वटा नाम राखेँ, मलाई एकदम मन परेको। अनि त्यो चाहिँ मैले मेरो श्रीमतीज्यूलाई देखाएँ, तिमीलाई कस्तो लाग्छ भनेर। अनि उहाँ पनि पत्रकारिता ब्याकग्राउन्डको भएको हुनाले होइन मलाई त ज्ञानिका मन पर्यो भन्नुभयो उहाँले।
ए।
अनि फेरि मैले सम्पादकलाई देखाएँ, मेरो भूमेश्वर पौडेल हाम्रो त्यो भाइ यो किताबको सम्पादक हुनुहुन्छ, उहाँलाई देखाएँ।
हजुर।
उहाँलाई पनि त्यो त्यही नाममा गएर अडिएछ। अनि मलाई पनि त्यो ठ्याक्कै त्यही मन परेको थियो कि। यसरी तिनजनाकै सहमति मिल्यो। र मैले चाहिँ यो ज्ञानिका किन राखेको थिएँ भन्नुलाई भने यसमा विभिन्न क्षेत्रको ज्ञान भएको हुनाले त्यो सबै ज्ञानको एउटै भण्डार, एउटा भकारी भन्ने चाहिँ ज्ञानिका हो भनेर। अब यसको अरू के के अर्थ लाग्छ चाहिँ मलाई थाहा छैन। हामीले सोचेको चाहिँ सबै ज्ञानको एउटा भण्डार ज्ञानिका हो भनेर राखेको यसको नाम।
हामीले यो ज्ञानिकामा चाहिँ के कस्ता कुराहरू चाहिँ अलि एकदम इन्ट्रेस्टिङ खालको छन्, यो चाहिँ पढ्नै पर्छ है भन्ने खालको के छ, के के कुराहरू समेट्नु भएको छ अलिकति भनिदिनुहुन्छ?
ज्ञानिकामा धेरै कुरा छन्। यो ज्ञानिकाको 21जना पात्रहरू हुन्छ। 21जना पात्रको बारेमा रोचक कुराहरू छन्। जसरी मैले चाहिँ धेरै पात्रहरू 55-56जना पात्रहरूको लिस्टबाट पनि सर्ट लिस्ट गरेको भन्छ नि, फेरि त्यहाँबाट पनि छानेर उहाँहरूलाई लिएको हो। उहाँहरू चाहिँ कस्तो भने जिन्दगीभरि कुनै न कुनै एउटा विषयको पछि लाग्नुभएको, अध्ययन अनुसन्धान गर्नुभएको पात्रहरू हुनुहुन्छ। त्यसमा कोही चाहिँ हिमनदीको जिन्दगी कस्तो हुन्छ, हामीलाई हिमनदी यसो हेर्दाखेरि अथवा बरफ जुन हामीले हिउँ देख्छौँ त्यो एकै खालको देखिन्छ, सेतो छ यो हिउँ हो, त्यस्तो होइन। त्यसको विभिन्न रूप हुन्छ होइन। पहिलो लेयर हुन्छ, दोस्रो हुन्छ, त्यो अलिक अर्कै किसिमले बहन्छ, पहिलो अर्कै किसिमले बग्छ। अनि हिमनदीको जिन्दगी, उसको पनि जिन्दगी हुन्छ, उसको पनि यौवनकाल हुन्छ, उसको पनि बुढेसकाल लाग्छ। बुढेसकाल लागेपछि ऊ बगेर तल झर्छ होइन। त्यो बुढेसकाल लाग्दाखेरि कतिपय मान्छेहरूलाई दुःख हुन्छ नि होइन, बुढाबुढीलाई व्यवहार नगर्न, त्यो पनि बौलाएर आयो भनेदेखि हिमनदी पनि त्यो पनि त्यसले पनि अलिअलि दुःख दिन्छ, त्यसलाई पनि केयर गर्नुपर्छ, त्यसलाई पनि बुझ्नुपर्छ होइन। अनि त्यो हाम्रो लागि कुनै अवस्थामा राम्रो हो, कुनै अवस्थामा राम्रो होइन भन्ने। अनि अर्को कुरो चाहिँ नेपालको भौगोलिक धरातल अनुसार चाहिँ कहाँ कहाँ कस्ता जीव पाइन्छन् त, छेपारा कहाँ पाइन्छन्, हाम्रो पूर्वको चाहिँ वैभव कस्तो छ, अनि पश्चिमको चाहिँ भौगोलिक बनावट हाम्रो जीवजन्तुको लागि कस्तो छ होइन, कसरी कति दुःख गरेर एउटा कुनै व्यक्तिले, करण शाह भन्ने व्यक्तिले चाहिँ आज नेपालमा भएका चाहिँ आधाभन्दा बढी सरीसृपहरू उहाँले कसरी पत्ता लगाउनु भयो, कति दुःख गर्नुभयो। अब तीर्थबहादुर श्रेष्ठले चाहिँ अब राजाको सवारीमा उहाँ एउटा गोप्य सूचना दिने एउटा टोलीको सदस्यभित्र हुनुहुन्थ्यो।
हजुर।
अब त्यो राजालाई कुनै व्यक्ति आउनुभन्दा पहिल्यै तपाईँको 4-5 मिनट पहिले फलानु यो व्यक्ति त यस्तो हो है भनेर त्यो पनि एकदम छोटकरीमा भन्नुपर्ने रहेछ, त्यो सूत्र बनाएर। त्यो सूत्र दिएपछि चाहिँ कहिलेकाहीँ चाहिँ यस्ता सूत्रहरू हुन्थे, त्यो भन्न पनि लाज लाग्ने खालका सूत्र हुने रहेछ, कुनै मान्छेलाई इङ्गित गरेर। अनि राजा चाहिँ मुसुमुसु हाँस्ने अरे होइन। अनि त्यो कसरी हुन्थ्यो त, राजालाई के कस्ता कस्ता कुराहरू सुनाइन्थ्यो भन्ने। अनि त्यो बेलामा कुनै कुनै कुराहरू चाहिँ रानी नभएको बेला भन्नु पर्थ्यो अरे कि, किनभने त्यो चाहिँ रानीलाई भन्दाखेरि लाज हुन्थ्यो अरे होइन।
ए।
त्यो उहाँको त्यो कहानी छ। अब एकजना महिला कति साहसी भन्नुहुन्छ भने अध्ययन अनुसन्धान गर्न जाँदाखेरि रमा मिश्रको चाहिँ जङ्गलमै बिरामी पर्नुभयो।
हजुर।
अब यस्तो थकित हुनुभयो कि उहाँ चाहिँ बाघको त्यो बाघ सुत्ने ओडारमै एकछिन आराम गर्नुभयो। कति त्रास भयो होला त्यो बेलामा होइन। दुईवटा गैँडा जुत्दै आएर 1 मिटरको दूरीबाट दुईवटा गैँडा चाहिँ उहाँहरूको बिचमा भएको ठाउँबाट 1 मिटरको दूरीबाट दुईवटा गैँडा फुत्तै पास गर्दा कति डर लाग्यो होला होइन, त्यस्तो छ। एउटा राजेन्द्र सुवाल चाहिँ गैँडाले हान्दा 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 अब सायद अब यो मान्छे मऱ्यो भनेर छोडेको होला, त्यसपछि जीवित भएर आउनुभयो, औषधि उपचार गर्नुभयो, ठिक हुनुभयो। अहिले फेरि त्यही जङ्गल जाँदै हुनुहुन्छ। एकजना हर्कमान लामा भन्ने हुनुहुन्छ, उहाँले पढेको जम्मा 2-3 कक्षा हो, 5000 भन्दा बढीलाई चाहिँ वन र वन्यजन्तुको बारेमा सिकाइसक्नुभयो, तालिम दिइसक्नुभयो। अमेरिकामा गएर विश्वविद्यालयमा पढेका मान्छेहरूसँगको कम्पिटिसन गर्दा पनि उहाँले जित्नुभयो है। अमेरिकामा गएर भालुलाई डाँट गर्नुभयो, लठ्याएर आउनुभयो। कति तगडा मान्छे हो। उहाँलाई चाहिँ हात्तीले दुईवटा ढुङ्गाको चेपमा पर्नुभएछ, हात्तीले हान्दा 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 अब उसले त्यहाँ लागेन, किनभने दुईवटा ढुङ्गाको चेपमा परेर अनि उहाँ टाङमुनिबाट फुत्किएर भाग्नुभयो। अहिले पनि उहाँ त्यहाँ काम गर्दै हुनुहुन्छ। हेर्नुहोस् त कति रोमाञ्चक कथाहरू छन्। अब नेपाली बाजा कस्तो मान्छेले बजाउनुहुन्छ भने, अब बाजा त तपाईँको बनाउँदाखेरि काठलाई पहिला जङ्गलमा गएर वनदेवी मलाई चाहिँ एउटा तिम्रो चाहिँ एउटा एक भाग चाहियो, यस्तो खालको बाजा बनाउनु भनेर बिन्ती गर्नुपर्ने रहेछ होइन। अनि त्यो रुखले सकारात्मक सङ्केत अथवा नकारात्मक सङ्केत गर्ने रहेछ। सकारात्मक सङ्केत दियो भने त्यो काट्यो, नकारात्मक सङ्केत दियो भने पनि ल यो त यो ठिक छैन, यो दैविक अनुसार यो राम्रो छैन, यो हुन्न, अर्को लैजाऊ भन्ने सङ्केत हुँदो रहेछ। अनि त्यो अनुसार जानु पऱ्यो, फेरि त्यसलाई पूजा गर्नु पऱ्यो, त्यो मिल्छ कि मिल्दैन त। अनि फेरि त्यो ल्याएर बनाउनु पऱ्यो, बनाउने पनि विधि कुनै चाहिँ सूर्यग्रहण भएको बेलामा, कुनै चन्द्रग्रहण भएको बेलामा बनाउनु नहुने रहेछ। कति रोचक कुराहरू रहेछन् होइन। उहाँले एक्लैले 600 भन्दा बढी बाजा होइन लोक बाजाहरू सङ्ग्रह गर्नुभएको छ है। अब यसमा यस्तै खाले पात्र छन् होइन। अब एकजना कृषि क्षेत्रको मान्छे हुनुहुन्छ, हामी उहाँलाई चिन्दै चिन्दैनौँ। उहाँ अन्तर्राष्ट्रिय जगतमा यो बालीमा यो बाली ठिक छ, यो बाली ठिक छैन, यो बालीमा रासायनिक मल यति हालेको छ, यो खाद्य छ, यो खाद्य छ, यो खानुहुन्छ, यो खानुहुन्न भन्ने कुरो चाहिँ संसारभरि सर्टिफाइड गर्दै हिँड्नुहुन्छ। हामीले त चिनेकै थिएन, मैले पनि भर्खरै चिनेको हो उहाँलाई यही पात्रहरू खोज्ने क्रममा होइन। हाम्रो नेपाल सुगन्धित तेलको लागि एकदम स्वर्गभूमि रहेछ। हामीले चाहिँ कच्चा जडीबुटी बेच्ने, अनि त्यो चाहिँ फ्रान्स बेलायत देशमा जाने, अनि उनीहरूले अत्तर बनाउँछन्, अनि त्यो अत्तर चाहिँ एक थोपा अत्तरको हामीले चाहिँ कति डलरतिर किन्नुपर्ने रहेछ, जबकि त्यो हाम्रै माटोमा यति धेरै रहेछ। कति यो जिल्लै पछि, गाउँै पछि, टोलै पछि यस्तो हाम्रो एकदम धेरै रहेछन्। यो किताबमा त सबै कुराहरू यस्तै चाखलाग्दा कुराहरू छन्।
भनेपछि यो किताबले चाहिँ प्रकृतिसँग पनि जोड्ने भयो, भौगोलिक अवस्थाबारे पनि जानकारी दिने भयो होइन, वन्यजन्तुसँग पनि नजिक गराउने भयो भन्दा मिल्छ होला होइन?
एकदम मिल्छ, एकदम मिल्छ। जस्तै यो सामुदायिक वन अहिले विश्वले अपनाएको छ। म फ्रान्समा जुन जङ्गल एकदम धेरै जङ्गल हिँड्ने एउटा एकदम हिँडिराख्ने मेरो नजिकको एउटा जङ्गल छ, त्यो पनि सामुदायिक वनै हो। अनि त्यो सामुदायिक वनको अवधारणा त नेपालको रहेछ होइन। उहाँ अहिले पनि हुनुहुन्छ, यो एक किताबको पात्र हुनुहुन्छ, मैले प्रत्यक्ष भेटेँ है। नेपालमा दोलखाबाट सुरु भएको रहेछ यो त सामुदायिक वनको अवधारणा त एउटा नेपालीले बनाउनु भएको रहेछ। अनि अब यो होमस्टे भन्ने छ, यो पनि नेपालकै ब्रान्ड रहेछ, संसारभरि पुगेको। संयुक्त राष्ट्रसङ्घले नेपालको यो यस्तो राम्रो हुन्छ, यो होमस्टे चाहिँ होमस्टे पर्यटन फैलाउनुपर्छ भनेर उसले एउटा क्याटलगै बनाएर संसारभरि बाँडिरहेको रहेछ होइन। हामी त यति तगडा रहेछौँ।
पुस्तक प्रकाशित भएको आज 2 दिन 3 दिन हुँदैछ होइन, कस्तो कस्तो फिडब्याकहरू पाइरहनु भएको छ त?
हजुर, मैले दुई चार खाले पाएको छु। एउटा चाहिँ यो पुस्तक कस्तो हो, के विषय छ भन्ने पाइरहेको छु। अर्को चाहिँ यो पुस्तकमा मैले केही मान्छेहरूलाई पहुँच गरेको थिएँ, उहाँहरूले चाहिँ यो पुस्तक यस्तै हुन्छ भन्ने ठान्नु भएको रहेछ, विशेषज्ञ नै हुन्छ उहाँहरूले चाहिँ। म पछि कुरा गर्छु, एक दुईजनाले। अहिले चाहिँ फेरि ओहो म समेटिनु पर्ने रहेछ, यो पुस्तक यस्तो हुन्छ भन्ने मलाई थाहा थिएन भनेर रिग्रेट गर्नुभएको छ, मेसेज पठाउनुहुन्छ। केही मान्छेहरूले चाहिँ हामीलाई छुटाउनु भएछ भन्ने छ। अनि केही मान्छेहरूले चाहिँ मलाई के भन्नुभएको छ भने यो चाहिँ तपाईँको त्यो नेपाल पछिको तपाईँलाई अमर बनाउने कृति हो भन्नुभएको छ। विभिन्न थरीबाट पाइरहेको छु। अहिले मैले एकदमै धेरै यो किताब आएपछि चाहिँ विशेषज्ञहरू अनि यो चरा, पुतली, कछुवा यस्तो यस्तोमा काम गर्ने भाइ बहिनीहरू, कलेज युनिभर्सिटीमा काम गर्ने र विशेषज्ञहरूबाट म त तपाईँलाई भेट्न चाहन्छु, तपाईँसित कुरा गर्न चाहन्छु। अब हामी भविष्यमा कस्तो काम गर्न सक्छौँ मिलेर जीवजन्तुको विषयमा भनेर यस्तो खालको प्रतिक्रिया पाइरहेको छु। आएको भयो होइन। अब मलाई आशा छ यो अहिले मैले जे पाइरहेको छु नि यो किताब आएपछि मलाई चाहिँ अलिअलि कस्तो अचम्म अचम्म लागिरहेको छ कि।
यो अब जीवजन्तुहरूको बारेमा यहाँले लेख्नुहुन्छ नि, जीवजन्तु एक त हामी भाषा बुझ्दैनौँ उनीहरूको, अर्को कुरा भनेको उनीहरू एक ठाउँमा बस्दैनन्, उनीहरूको त थलो बसाइसराई हुनेदेखि लिएर विभिन्न प्रक्रियाहरू छ नि त। यस्तोमा हजुरले चाहिँ कसरी उनीहरूको रहन सहन, जीवनशैली सबै कुरालाई समेटेर एउटा पुस्तकमा ढाल्नुहुन्छ?
जीवजन्तुको बारेमा लेख्ने बुझ्ने भनेको चाहिँ यो एकदम लामो, एकदम धेरै ठुलो लामो समयको एउटा अभ्यास हुनुपर्छ है। अनि एउटा त्यो अर्को कुरो, त्यो अभ्यास पुरा गर्नलाई चाहिँ मलाई के लाग्छ भने तपाईँमा चाख हुनुपर्यो, अनि उत्सुकता हुनुपर्यो, अनि लगनशीलता र अनि धैर्यता चाहियो। एक महिना पनि लाग्न सक्छ तपाईँले चाहेको एउटा चराको फोटो खिच्नलाई, अथवा एक महिना होइन 5 वर्ष पनि नखिच्न सकिन्छ होइन, नभेटाउन सकिन्छ होइन। बाघ अब 42 वर्ग किलोमिटरको क्षेत्र ओगटेर बस्छ, 42 वर्ग किलोमिटरभित्र ओढ्ने बस्ने होइन 250 किलोको बाघ कहाँ बस्छ कहाँ बस्छ के थाहा। त्यसको लागि चाहिँ एकदम ठुलो अध्ययन, एकदम जङ्गलमा बसिराख्ने, हिँडिराख्न सक्ने, विभिन्न समयमा विभिन्न मौसममा विभिन्न वासस्थानमा गएर हेर्ने त्यो धैर्यता चाहिन्छ। अनि त्यो फेरि त्यो धैर्यताले मात्रै हुँदैन, मलाई के लाग्छ भने जे कुरा पनि अलिक उत्सुक भएर हेर्ने कि पानीमा हिँड्यो भने पनि यो किन हिँड्यो होला, 2 बजे किन हिँड्यो होइन। अनि टाउको यस्तो हल्लायो भने पनि यसले के भएर हल्लायो, रिसाएर हल्लायो कि होइन, टाउको पानी फाल्नलाई हल्लाएको हो कि, अब बाघले पुच्छर यस्तो हल्लायो भने यस्तो गर्यो भने के हो त्यसको सङ्केत, बाँदरले होइन कस्तो बाँदर जस्तो भन्छौँ नि हामी, यस्तो हाँगा यसरी हल्लाउँछ नि, त्यो बाँदर जस्तो त्यो नबुझेर होइन क्या, त्यो उसले चाहिँ त्यो हल्लाउने भनेको चाहिँ यो कति बलियो छ छैन, म झुन्डिँदा भाँचिन्छ कि भाँचिन्न भनेर कि। हेर्नुहोस् त कति राम्रो वैज्ञानिक कारण छ। हामीले चाहिँ क्या बाँदर जस्तो हल्लाउँछ व्यर्थमा जस्तो लाग्छ नि, त्यो होइन। त्यो यस्तो हरेक तपाईँले देख्ने चिजहरू चाहिँ किन र कसरी के कारण भएर खोज्ने, त्यसलाई बुझ्ने, त्यसलाई नोट गर्ने हुनुपर्छ जस्तो लाग्छ मलाई। कुनै जीवले यसो सुँघ्छ नि त होइन, गैँडाको चाहिँ ठाउँमा दिशा गरिरहेको हुन्छ, अनि त्यसले यसो सुँघ्छ क्या, त्यहाँ कुन चाहिँ जनावरले पहिला त्यहाँ पिसाब फेरेर गएछ, कुनले दिशा गरेर गएछ, यो कति समयको यो भाले हो कि पोथी हो कि होइन। बाघले चाहिँ कुनै तपाईँको कुनै एउटा जीव हिँडेछ भने पहिला यसरी सुँघ्छ, हेर्छ कुन जनावर हिँड्यो यहाँ, मेरो आहारा हो कि मलाई मभन्दा बलियो बाघ हो र मलाई झम्टिन्छ कि पिट्छ कि होइन, न्याक्छ कि। अब गैँडाले त्यसै गरी सुँघ्छ, के हिँड्यो यहाँ, भाले हिँड्यो कि भाले भए पोथीको हो, कति उमेरको हो, यो बैसालु छ कि छैन भनेर त्यो सुँघ्छ होइन। अनि कुनै पनि चिज हेर्दा उनीहरूले यसो कान थापेर हेर्छन्, बाघले पनि भयो, हात्तीले होइन, उनीहरूले त्यो हरेक चिज चाहिँ किन, कि हरेक चिजलाई चाहिँ किन र कसरी भन्ने कुरा चाहिँ आफूले हेऱ्यो भने धेरै कुरा बुझिन्छ होइन। अब देखियो यस्तै हो गफ भन्यो भने चाहिँ धेरै कुरा बुझिन्न जस्तो लाग्छ मलाई।
तपस्या जत्तिकै रहेछ होइन, धैर्यता पनि चाहियो, समय पनि चाहियो, सबै कुरा चाहिँदो रहेछ, मेहनत निकै पर्दो रहेछ जस्तो लाग्यो मलाई।
हजुर। अब यस्तो हो, अब मैले जे गर्छु त्योभन्दा अलि मभन्दा एकदम तगडा होइन, बुझ्ने, मभन्दा पनि एकदम तीक्ष्ण स्वभावको मान्छेले भयो भने अझ छिटो जान्दछ होला। त्यो मैले गरेको चाहिँ एकदम ठुलो हो, अरूले सक्दैन त्यस्तो कुरा पनि होइन। धेरै छन् नि त एकदम तगडा मान्छेहरू हुनुहुन्छ नि, जस्तै मैले विष्णु लामा र हर्कमान लामाको कुरा भने नि, उहाँहरू 4 कक्षा मात्रै पढ्नु भएको छ। त्यो लगनले उहाँहरूलाई, त्यो धैर्यता उहाँहरूलाई यस्तो बनायो कि जसले 25-26 जना मान्छेलाई PhD गर्न सक्ने बनायो, जसले 5000 मान्छेभन्दा बढीलाई तालिम दिन सक्ने बनायो होइन। मैले रमा मिश्रकै कुरा गर्ने, त्यो उसको बाघको उसमा सुत्नुभएको छ, त्यस्तो भएको मान्छे अहिले पनि उहाँ त पुरै तराईमा चाहिँ तालिम दिँदै हिँड्नुहुन्छ होइन। तुलसी लक्ष्मी सुवालले अहिले पनि काम गरिरहनु भएको छ, उहाँ पनि त होइन कसैले काम नगरेको सालक भन्ने सबैले बिर्सेको केही विषयमा PhD गर्नुभएको हो। राजेन्द्र सुवाललाई गैँडाले हान्यो, अहिले पनि त्यो गैँडाको पछि पछि हिँड्दै हुनुहुन्छ।
पश्चिमी मुलुकमा चाहिँ यसको धेरै स्कोप छ नि त, धेरै इन्ट्रेस्ट पनि छ होइन, हामीले धेरै कुराहरू उतैबाट धेरै सुन्न पाउँछौँ, यहाँ अलिक कमै पाइन्छ। यस्तोमा रिसर्च गर्नलाई अब सोर्सेसहरू जुटाउनलाई पनि त गाह्रो होला, के छ? अनि कसरी तपाईँले यो लेख्दाखेरि अथवा अब यात्रा नै गर्नु पर्यो, जङ्गलमा जानु पर्यो, यसको लागि चाहिँ फन्डहरू जुटाउनुहुन्छ कि के छ, अलिकति भनिदिनुहोस् न।
मैले लेखेको सबै छवटै किताबमा यदि मैले चाहेको भएदेखि त्यो मलाई बेला बेलामा यसो गर्नुहोस् न भन्ने सुझाव पनि पाएको हो, पाउनु चाहिँ होइन। अब विभिन्न सङ्घ संस्थाकै व्यक्तिले पनि मलाई भन्नुभएको हो, यसो गर्नुभयो भए हामी यसो गर्थ्यौँ भनेर। तर मैले कहिले पनि त्यो काम आजसम्म गरेको छैन। म गर्दिनँ चाहिँ म भन्दिनँ, कुनै दिन मैले सकिनँ भने म त्यो हेल्प लिउँला, तर आजसम्म मैले गरेको छैन।
तर मलाई के लाग्छ भने एकदम काम गर्न चाहने हो भने अहिले चाहिँ मैले सुरुमा किताब लेख्ने बेलामा भन्दा अहिले साना साना जीवजन्तुहरू, चराहरू सम्बन्धी यो संरक्षण शिक्षा पनि विस्तार भएको छ। यो एउटा सामुदायिक वनले मध्यवर्ती क्षेत्र विकासले गर्दाखेरिमा पनि मध्यवर्ती क्षेत्रमा पनि रकम छ, सामुदायिक वनहरूको उसमा रकमहरू हुन्छ। अध्ययन अनुसन्धानमा अहिले अलिक सजिलो छ होइन। म एउटा राम्रो विश्वसनीय चाहिँ हुनु पर्यो। म यो विषयमा गर्छु तर विश्वास दिलाउने किसिमले गर्छु भनेर काम गर्ने हो। तपाईँले काम गर्नुभएको अलिकति होइन, तपाईँले अलिकति आफ्नो क्षमता थोरै एक दुईवटा रिपोर्टमा पनि देखाउनु भने मलाई लाग्छ अहिले अध्ययन अनुसन्धानको लागि फन्डहरू पाइन्छ जस्तो लाग्छ। किनभने म अहिले देखिरहेको छु, मैले थुप्रै भाइ बहिनीहरू पनि भेटेँ अहिले यो कुरो, यही किताब लेखेपछि पनि उहाँहरू कोही पुतली, कोही कछुवा, कोही के, कोही किरा, कोही फटाङ्ग्रा, कोही चाहिँ होइन गोब्रे किरामा अनुसन्धान गरिरहनु भयो कि। मैले पन्छी जगत लेख्दाखेरि चाहिँ खासै पाइन्थेन यो अहिले। त्यस कारणले गर्दा अब फन्ड खोजेर गर्छु भन्यो भने मेरो विचारमा धेरै सङ्घ संस्थाहरू आएका छन्, नेपालमै पनि छन्, त्यो पाइन्छ होला। तर मैले चाहिँ त्यस्तो गरेको छैन। विदेशमा जस्तो अब ठुलो ठुलो रकम त नपाइएला, तर म यो क्षेत्रमा लागेर एउटा वृत्ति विकास गर्छु, म एउटा नाम कमाउँछु, तर दुःख चाहिँ गर्छु होइन भनेर चाहने हो भने सकिन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
अब प्राणी जगतकै कुरा गरौँ न होइन, हजुर वन्यजन्तुसँग साक्षात्कार हुनुहुन्छ होइन, प्राणीहरूमा चाहिँ रोचक खालको इन्ट्रेस्टिङ कुराहरू पनि धेरै हुँदो रहेछ नि त।
हजुर,
कुनै यस्तो जनावर छ जसको जो चाहिँ एकदमै भिन्न खालको छ भन्ने त्यस्तो केही छ?
होइन, जनावरको त सबैको भिन्न खाले हुन्छ। जस्तै तपाईँलाई एउटा कुरा भन्छु, हामी मान्छेको स्वभाव समग्रमा एक खाले छ, धेरै कुरा मिल्छ होइन। जनावरको पनि आफ्नो जात अनुसार समग्र बानी एउटा खाले एक खाले हुन्छ। त्यसमा पनि हाम्रो मान्छेको जस्तै तपाईँलाई भिन्डी मन पर्दैन होइन भने मलाई आलु मन नपर्ला होइन, कसैलाई चाहिँ तोरीको साग मन नपर्ला, आफ्नो आफ्नो खालको स्वभाव, आफ्नो खालको, अथवा कोही झनक्क रिसाउला, सानो कुरो रिसाइरहेको हुन्छ नि त। तपाईँ मोटरसाइकल लिएर हिँडिरहेको हुन्छ, अलिकति तपाईँले यसो गर्नु भने तेरो आँखा छैन भनिरहेको हुन्छ मान्छेहरूले, त्यो कति छिटो रिसाउँदो रहेछ। कोही कोही मान्छे चाहिँ हाँसेरै टारिरहेको हुन्छ। यस्तो खालको जुन कुराहरू मान्छेको समुदायमा केही कुराहरू आदतहरू फरक हुन्छन् नि, जो हरेक जनावरमा हुन्छ, हरेक बाघमा फरक हुन्छ, हरेक हात्तीमा फरक हुन्छ, हरेक तपाईँको गैँडामा फरक हुन्छ, सबैको अलिअलि every like human being every animal has his own personality भन्छन् क्या अङ्ग्रेजीमा। मान्छे जस्तै हरेक जनावरको व्यक्तित्व फरक हुन्छ भन्छन्। त्यसैले त गर्दाखेरि कहिलेकाहीँ कुनै हात्तीले मान्छेलाई ट्याप टिपेर फालिदिन्छ, कुनैले तपाईँ सुँडमा चढा पनि केही गर्दैन, त्यो उसको आफ्नो फरक भएर हो। नत्र चाहिँ हरेक जनावरको जाति प्रजाति अनुसार त फरक पर्छ, त्यो हरेक इन्डिभिजुअलमा पनि फरक पर्छ क्या बानी चाहिँ।
हात्ती भनिहाल्नुभयो होइन, अब हात्तीमा त अब पर्यटकहरूलाई चढाउने एउटा त्यस्तो छ नि त। अनि हात्तीलाई त फेरि यसो हेर्दाखेरि चाहिँ हात्तीलाई त सानो बेलामा ट्रेनिङ दिँदाखेरि निकै क्रूरतापूर्वक ट्रेनिङहरू दिइरहेको पनि हुँदो रहेछ नि त।
हजुर,
यसको विषयमा अलिकति भनिदिनुहोस् न।
हात्ती कुनै पनि अहिलेसम्म पूर्ण रूपमा घरपालुवा भएको छैन, एउटा कुरा त्यो हो। अर्को कुरो के हो भने हात्ती अजङ्गको जनावर हो, 3000 किलोभन्दा माथि हुन्छ होइन। 3000 किलोदेखि कुनै कुनै नेपालमा पाइएको एउटा कि दुईवटा हात्ती त 5000 किलोसम्म भएका छन्। जस्तै महेन्द्रगज भन्ने एउटा हात्ती थियो पहिले, अहिले मरिसक्यो, त्यो 5000 किलो थियो, 5 टन। नत्र चाहिँ एसियाली हात्तीहरू 3000 किलोदेखि 4000 किलोको बिचमा हुन्छन्। त्यति ठुलो जनावरलाई तपाईँको 60-70 जस बढीमा 90 किलोको मान्छेले तह लगाउनु पर्यो, त्यो चाहिँ एउटा गाह्रो कुरा हो। अब उसको जङ्गली स्वभाव हुन्छ, ऊ जङ्गलमा हिँड्छ, जङ्गलमै खान्छ, जङ्गलमै सुत्छ होइन। त्यसलाई चाहिँ मान्छेले, उसले मान्छेको भाषा जाने त हुँदैन होइन, मान्छेले पनि हात्तीको भाषा जानेको त हुँदैन। उसलाई उसको जङ्गली स्वभाव अथवा उसको जन्मजात बानीभन्दा बाहिर लैजाने भनेको त अप्राकृतिक हो होइन। उसले मान्दै मान्दैन नि, आफ्नै स्वभावमा बस्न खोज्छ नि होइन। तपाईँ हामीलाई कोही मान्छे जङ्गलमा प्रार्थना गर्न गयो, त्यो बुद्ध बन्छु भनेर त्यो फरक कुरा होला। तर तपाईँलाई लगेर जङ्गलमा छोडिदिनु भनेदेखि तपाईँ जतिसुकै खराब समुदाय तपाईँलाई नेपाली आफ्नो समाजको लाए पनि तपाईँ यहीँ फर्किन चाहनुहुन्छ। हात्तीको पनि त्यही हो, त्यहाँ उनीहरूको द्वन्द्व त होला तर ऊ त्यहीँ बस्न चाहन्छ। त्यो विरुद्ध उसलाई ल्याउने भनेको त उसले मान्दैन। नमानेपछि के गर्नुपर्छ त भन्दा मान्छेले यातना दिन्छ होइन, उसलाई सताएर पीडित बनाएर रुवाएर होइन, यातना दिएर दर्दनाक रूपमा पुर्याएर उसलाई चाहिँ ल्याउने हो। जस्तै जेलमा को मान्छे चाहिँ यातना खपेर बस्न चाहन्छ र होइन, जेलमा त एकदम धेरै यातना दिएर त्यो सुरक्षा निकायले ओकल्न चाहेको कुरा ओकल्ने त हो नि, त्यस्तो गर्छन् नि। हात्तीलाई पनि गर्ने त्यही हो। तर अहिले के छ त भन्दाखेरि पहिला पहिला चाहिँ त्यसै कारण त भालाले हान्ने, खानै नदिने, खाना नदिएर एकदम सिखुटी बनाएपछि अनि अब मान्छ भने अनि अलिकति खाना दिने, अनि केही भनेको कुरो केही भन्ने, त्यसो गरेपछि हात्तीले के बुझ्छ, ए अलिकति खान दियो भने यसो गर भनेपछि गर्नु पऱ्यो, उसले त भोक मेटाउनलाई चाहिँ यो मान्न पर्ने रहेछ भनेर बुझ्छ उसले।
हो।
डोरीले सिक्रीले बाँध्ने, पिट्ने होइन, दुईतिर डोरी लगाएर चाहिँ दुईवटा हात्तीले हात्तीको बिचमा राखेर लिएर हिँड्ने। अब अहिले चाहिँ के छ भने अन्तर्राष्ट्रिय रूपमा जीवजन्तुमाथिको यो यातना असह्य छ, यो हुनुहुन्न, यो अमानवीय हो भनेर धेरै चर्को आवाज उठ्यो। हाम्रो देश त अन्तर्राष्ट्रिय पशुहरू यो जीवजन्तुको संरक्षणका विभिन्न अन्तर्राष्ट्रिय तपाईँको ऐन कानुनहरूमा नियमहरूमा सही गरेको देश भयो। त्यही एउटा कारणले गर्दा पनि हाम्रो संरक्षणमा धेरै ठुलो सहयोग छ अन्तर्राष्ट्रिय जगतबाट, जस्तै IUCN भयो, WWF भयो होइन। त्यसै कारणले गर्दा अहिले चाहिँ त्यो प्रक्रिया अलिकति बदलिएको छ। अहिले चाहिँ के बदलिएको छ भने अलिकति त्यसलाई लोभ्याउने, फकाउने र त्यसलाई दाना खाना दिएर नजिकै बस्ने, धेरै बेर बस्ने, मान्छेले आफूले नेपाली भाषा बोलेर यसो गर यसो गर यसो भनेर उसको सामिप्यमा पुग्ने र फकाएर लगाउने चलन चाहिँ बढिया छ। त्यो पहिलाको तरिका
पहिलाको जस्तो यातना दिने, कुटपिट गर्ने, खानै नदिने जस्तो चाहिँ अहिले अलिक कम छ, यसको मतलब?
अहिले कम छ, अहिले कम छ। मैले अहिले पनि म यहाँ आएपछि पनि त्यो हात्ती प्रजनन केन्द्रमा गएको छु होइन। अब कसैले कुनै तरह कहिले गरेको छ थाहा नपाउने गरी अथवा केही गरेको छ भने त्यो चाहिँ एकदम अलिखित कुरा भयो होइन, नदेखेको कुरा भयो। तर अहिले चाहिँ के छ भने हात्तीलाई दिने तालिमको जुन पहिलाको विधि छ त्यसमा चाहिँ धेरै सुधार भएर राम्रो गर्नुभएको छ उहाँहरूले।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
मयूर हेर्दाखेरि कति राम्रो होइन, उसको प्वाखलाई लिएर पहिला पहिला त बुकमा पनि हालेर हिँड्नेदेखि लिएर सबैको घर घरमा देखिन्छ होइन, कृष्णलाई मनपर्ने प्रिय भनेर पनि सजाइएको देखिन्छ नि त।
हजुर,
तर यो त यसो एक हिसाबले हेर्ने हो भने त उसमाथि पनि दोहन गरिएको रहेछ नि त है। पोथी जातिलाई त्यसैले आकर्षित गरेर उसले सम्भोग गर्ने सम्मको कुराहरू रहेछ प्राणी जगतमा होइन। त्यही नहुँदाखेरि चाहिँ ऊ चाहिँ सदैव कुमार बस्नुपर्ने कुराहरू पनि छ नि त। यो पाटोलाई अलिकति बताइदिनुहुन्छ कि?
कुनै पनि जीवजन्तु कसैको सुन्दरताको लागि बनेको होइन, हामीले यो बिर्सिनुहुन्न।
हो।
सिङ सजाउने, पहेँटाहरू ल्याएर राख्ने होइन, खुरहरू ल्याएर राख्ने, त्यो गर्नु हुँदैन। तर त्यसो भन्दाखेरि हाम्रो के छ त भन्दाखेरि हाम्रो विभिन्न संस्कृतिमा, हाम्रो विभिन्न चालचलनहरूमा, हाम्रो धार्मिक मान्यताहरूमा चाहिँ पहिलादेखि चलिआएको चलन छ केही। जस्तै नेवारहरूको त्यो मुजुर सुजुर जस्तै यही जातको एउटा चराको ठोडबाट त्यो खाना खान दियो भने चाहिँ न्वारानको दिनमा दियो भने चाहिँ छिटो बोल्छ भन्ने छ। पहिला पहिला के चलन थियो भने यो श्राद्धको दिनमा चाहिँ गैँडाको छाला घोटेर यसो चन्दन बनाउने, त्यस बनाउने चलन थियो। त्यो मैले पनि मेरो बुवाले गरेको देखाएको छु होइन। अब अहिले चाहिँ छैन त्यो, तर मैले देखेकै हो। अनि अब यो मुजुरको यो धनेशको टाउकोमा एक खालको तेल हुन्छ, त्यो तेलले मालिस गर्यो भने चाहिँ बाथसाथ रोग निको हुन्छ भन्ने चलन पनि छ। अर्को यो धनेशको टाउकोमा चाहिँ एक खालको सिल्भर जस्तो चाँदीको जस्तो टल्किने एउटा हड्डी हुन्छ, त्यो घोटेर लायो भने, त्यो खायो भने विभिन्न खालको रोगमा उपचार हुन्छ या जे होस्, यस्ता खालका विभिन्न चलनहरू हाम्रो नेपाली समाजमा छ। तर यसलाई चाहिँ त्यो बेलामा जे बुझेर नबुझेर अथवा त्यो बेलामा अस्पतालहरू थिएनन्, स्वास्थ्य थिएन, त्यसमा त्यो बेलामा गरियो ठिक छ। तर अब चाहिँ दुईवटा कुरा छ। एउटा कि त फार्मिङ गर्नु पर्यो, त्यसलाई चाहिँ एउटा कुनै ठाउँमा पालन गर्नु पर्यो र त्यसलाई चाहिँ दुःख यातना नदिइकन अहिले जसरी चाहिँ खसी बोका काटिन्छ, पालिन्छ, खाइन्छ, कुखुरा खाइन्छ, यो त हामीले विरोध गरेर त हट्नेवाला त छैन। कि त त्यसरी चाहिँ एक खालको फार्मिङ गर्नु पर्यो र उसलाई पनि यातना नहुने गरी त्यो काम सकेसम्म त त्यो नगरेकै राम्रो हो, मासु नै नखाएको राम्रो हो होइन। तर यदि सकिन्न भने पनि जीवजन्तुलाई दिने यो जुन यातना छ, ट्र्यापमा पारेर धरापमा पारेर गरिन्छ, त्यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन। किनभने यो त्यसको पनि बचेरा छ नि, धनेशको पनि त बचेरा हुन्छ, उसको पनि श्रीमान श्रीमती हुन्छन् होइन, एउटा चाहिँ एउटा खोक्रो भित्र रुखको एउटा टोड्को भित्र पोथी बस्छ, अनि पोथी चाहिँ त्यहाँभित्रै त्यो एउटा घेरा बनाएर बार लगाएर बसेको हुन्छ। अनि एउटा खाना दिने सानो दुल्को मात्रै राखेर ऊ भित्रै पिजडा जस्तोमा, जेल जस्तोमा बस्छ। अनि भालेले चाहिँ हरेक दिन चाहिँ कहाँ टाढा पुगेर पानीको थोप्पा ल्याएर दिने, चारा खोजेर ल्याएर दिने गर्छ। सोच्नुहोस् त, त्यो भाले मारिदियो भने के हुन्छ? त्यो पोथी पनि गयो नि, त्यो बच्चा पनि गयो नि, गएन होइन? मान्छेको यसो हामीले कसरी सोच्नु पर्यो भने उनीहरू मान्छे जस्तो चेतनशील त छैनन्, हाम्रो भाषा बुझ्दैनन्, उनीहरूले पनि हाम्रो भाषा बुझिन्न, तर माया प्रेम स्नेह त एउटै हो नि, व्यक्त गर्ने तरिका पो फरक हो त होइन? त्यो कति तडपिन्छ होला। एउटा त्यो भाले मारिदियो भने त त्यसले बनाएका भित्रका कम्तीमा दुई तिनवटा बच्चा पनि गए, पोथी पनि गए। अब यसरी सोचौँ न, एउटा कुनै महिला एउटा कोठाभित्र बसिरहनु भएको छ, उहाँका दुईवटा चारैतिर बारले घेरिएको छ, अनि खाना आहारा पानीको अभावमा आफ्नो बच्चासहित आफू मरिरहेको पल पलमा देख्दाखेरि कस्तो हुन्छ? त्यही त हो होइन, त्यही हो नि। हामीले यसरी सोच्नु पर्यो। बाघको पनि त त्यस्तै हो नि, उसलाई त प्रकृतिले नङ्ग्रा दिएको छ, दारा दिएको छ, उ गरेको छ, तर कतै जाँदाखेरि बच्चा एक ठाउँमा छोडेर बाघले शिकार गर्न गएको हुन्छ, बच्चालाई त खुवाउनु पऱ्यो नि। त्यो बेलामा त त्यो बगिनीलाई घाइते बनाइदिनु भयो कसैले गोलीले हानेर अथवा धरापमा पार्नुभयो भने उसको त्यो दुईवटा कुरा छ। एउटा त आफ्नो आमा छटपटिरहेको हेर्दा त्यो बच्चालाई कति पीडा हुन्छ होला है।
हजुर हजुर।
अर्को कुरो आफूलाई आफू घाइते भएर शिकार गरेर त्यो बच्चालाई भोकै मार्ने स्थिति देख्दाखेरि त्यो आमालाई कस्तो हुन्छ होला। अनि हामी त प्रकृतिको समग्र रूप हो नि। प्रकृतिका 10वटा, हाम्रो दुईवटा आँखा छ नि, प्रकृतिका 10वटा आँखा हुन्छन् भनिन्छ नि, 100वटा आँखा होला नजर। प्रकृतिको त्यो आँखाले हेरिरहेको हुन्छ क्या, तपाईँले कतिसम्म नाजायज गर्नुभयो त्यो जनावरमाथि, यही प्रकृतिको संरचनामाथि।
हो।
अनि कुनै न कुनै दिन त्यसले तपाईँलाई पीडा दिन्छ, हेर्नु दिन्छ दिन्छ, त्यो त हो नि, हुन्छ नि।
कर्म फर्केर आउँछ भने जस्तो।
किनभने यो प्रकृतिको, यो ब्रह्माण्डको सिर्जना भनेको प्रकृतिले सिर्जना गरेको सबै बराबर हो क्या, सबै बराबर भनेर जीवजन्तुभन्दा पछि जन्मेको हो नि त मान्छेको त प्रादुर्भाव भएको हो नि त, उत्पत्ति भएको हो नि।
हो हो।
नत्र प्रकृतिलाई के खाँचो थियो मान्छे बनाउनलाई? यही गैँडा, यही बाघ भालुहरू रमाउँथे होला, यही हिँड्थे होला। आज जहाँ राजमार्गहरू बनेका छन् त्यहाँ हिजो जनावरहरू हिँड्थे, उनीहरू त्यहाँ रमाउँथे होला। मान्छेले किन मान्छेलाई मान्छेको सिर्जना किन गरिदियो त होइन? प्रकृतिलाई खाँचो महसुस भयो मान्छे पनि चाहिन्छ भनेर। मान्छेको खाँचो किन एकदमै ठुलो छ यो ब्रह्माण्डमा प्रकृतिको लागि भने, कुनै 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 जीव लोप हुन लाग्यो भने प्रकृतिका अरू संरचनाले, अरू जीवले त्यो फर्काएर ल्याउन गाह्रो हुन्छ, तर मान्छेले सक्छ क्या। हामीले बाघ अर्को ठाउँमा सारेर अर्को जङ्गलमा बनाएर बाघको सिर्जना गर्न सक्छौँ, मृग पालेर फेरि हराभरा बनाउन सक्छौँ। प्रकृतिले आफैले सक्दैन क्या। त्यो चाहिँ लोप गराउने, सिद्ध्याउने अथवा जोगाउने काम चाहिँ मान्छेले गर्न सक्छ।
हो।
प्रकृतिले यही चाहिँ मान्छे चाहिँ एउटा बुद्धिमान प्राणी हुन्छ, यसले आफू पनि बच्छ र प्रकृतिको अरू सिर्जनालाई पनि यसले बचाउँछ है, यो चाहिँ चेतनशील हो भनेर सिर्जना गरेको हो नि त।
अरू पनि जगेर्ना गर्छ।
तर अहिले त मान्छे त त्यो त भएन होइन। अनि यी जति विपत्तिहरू आइरहेका छन् नि, प्रकृतिले के भनिरहेको छ भने नि, केयरफुल हुनुहोस् है, तपाईँहरूले एकदम नाजायज गर्नुभयो, अब योभन्दा भीषण योभन्दा बढी यातना मैले दिन्छु भनेको त्यही हो। जस्तै कतिपय कुराहरू यो भूकम्प भन्ने छ नि होइन, जस्तै बाढीहरू छ नि, हिमताल फुट्छन् नि है, हामीले थाहै पाइन्न नि त।
हजुर।
कतिपय चिज त थाहा पाइन्छ नि। जस्तै खेतमा भएको मकै सुक्दै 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 एउटा रोग लगाइ गएको कुरा, सुकेको कुरा त हामी थाहा पाउँछौँ है, तर त्यस्तो कुरा किन थाहा पाइन्न त? प्रकृतिले मान्छेलाई सही ठाउँमा ल्याउनको लागि, सही शिक्षा दिनको लागि, चेतना दिनको लागि उसका केही सूत्रहरू सिकाउनु हेर्नुहोस्, उसले गोप्य नै राख्छ। किन त्यो जब खोल्छ नि मान्छे अझ बढी ध्वंसात्मक भएर निस्किन्छ। यही हो।
अहिले पनि अब बढ्दो सहरीकरण, जनसङ्ख्या बढिरहँदाखेरि वन्यजन्तुहरू त लोपिने स्थितिमा पनि छ नि त, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
यसको दुईवटा पाटो छ। एउटा चाहिँ के छ भने समय क्रम अनुसार मान्छेहरू धेरै चेतनशील पनि भएका छन्। यसलाई म चाहिँ नकारात्मक रूपमा मात्रै देख्दिनँ होइन। अहिले पनि मैले तपाईँलाई भने, मैले अहिले केही भाइ बहिनीहरू भर्खरका 22-23 वर्षका यस्तो इनर्जेटिक देखेँ है, प्रकृति संरक्षणमा लागेका कि यसले भविष्यको लागि एउटा राम्रो सन्देश दिएको छ है। अनि यो मध्यवर्ती क्षेत्र जे हामीले भनेका छौँ, सामुदायिक वन भनेका छौँ, जे जति अहिले प्रकृति संरक्षणमा प्रयासहरू देखिएका छन् यसले चाहिँ भविष्यको लागि राम्रो पनि देखाएको छ। जस्तो नेपाल चाहिँ अब अहिले बेलायतीहरूले एउटा अनुसन्धान गरेछन्, नेपाल चाहिँ विश्वमा सबैभन्दा एक नम्बरमा प्रकृति संरक्षणमा अगाडि छ भनेर भन्यो नि त।
हो।
त्यो त उनीहरूले अघि मैले हजुरलाई भने जस्तो विज्ञानका नियमहरू पालना गरेर गरेको अनुसन्धानले निकालेको निचोड हो नि त, त्यसलाई त मान्नु पर्यो। अर्को कुरा हामीले गर्नुपर्ने के छ त भन्दाखेरि अब चाहिँ हामीले कुनै पनि विकास निर्माणको काम गर्दाखेरि प्रकृतिलाई क्षति नहुने गरी अथवा एकदम न्यून हुने गरी अथवा प्रकृतिले धान्ने गरी हामीले नीति निर्माणहरू बनाउनुपर्छ र त्यसको एकदमै निगरानी हुनु जरुरी छ। त्यो निगरानी हुन जरुरी छ होइन। अब हामीलाई विकास पनि चाहिन्छ, फेरि विकासको विरोध गरेर हुँदै हुँदैन होइन। त्यो भयो भने त मानवता विरोधी हामीले एकदमै ठुल्ठुलो निर्णय गऱ्यौँ भने चाहिँ के गर्ने भोलि सोच्नुहोस् त, जतिसुकै एउटा ब्यारेक राखेर के गर्ने? चितवनको कुनै एउटा मध्यवर्ती क्षेत्रका जनता 5000 जङ्गल पस्यो भने के लाग्छ र? त्यो आर्मीले त केही पनि गर्न सक्दैन। अनि जनताले पनि त्यो बेलासम्म मात्रै सहन्छ जुन बेलासम्म उनीहरूको ठुलो क्षति हुन्न, जुन बेलासम्म उनीहरूले आफू क्षेत्रको आफ्नो घर अगाडिको वनबाट उनीहरूका दैनिक उपभोग्य सामानहरू पुरा गर्न सक्छन् अथवा आफ्नो जीवनशैलीमा ठुलो हानि नोक्सानी बेहोरिँदैन। त्यो कुरालाई चाहिँ एकदम सामञ्जस्य गर्न सकिन्छ क्या, त्यसलाई गर्न सकिन्छ। जस्तै तपाईँलाई स्याउला चाहियो भने तपाईँले 100% निकाल्ने होइन नि त वनबाट, 70% निकाल्न त्यो अध्ययन गर्नु पऱ्यो। 60% निकालिदिएर 40% छोडिदियो भने होइन, त्यो किरा खाने सुकेका रुखमा किराहरू बस्छन्, त्यो रुखा त्यो खाने लाजे चराहरूलाई पनि आरा पुग्ने भयो, अनि तल वनमा मल पनि हुने भयो, त्यो पात पतिङ्गरमा बस्ने चरा के अरे किराहरूको पनि जीवन हुने भयो। हामीले यसरी हेर्नु पर्यो, मान्छेलाई पनि होस् उसलाई पनि होस्, मान्छेलाई मात्रै सोच्यौँ क्या अहिले हामीले धेरैले चाहिँ होइन, धेरैले चाहिँ आफ्नो लागि मात्रै सोच्ने भयो, त्यो नगरौँ, आफूलाई पनि सोचौँ, जीवजन्तुलाई पनि सोचौँ। त्यो जीवजन्तु हुनु भनेको हाम्रा लागि हो। र हामीले चाहिँ भन्छन् नि यो प्रकृतिको एउटा जुन वरदान छ त्यो हामीले चाहिँ सित्तैमा पाएको चिज होइन। हाम्रो पनि बाबुबाजेहरूले जोगाइदिएको भएर पो हामीले अहिले पाएको हो त। अनि हाम्रो सन्ततिले के गर्ने, तपाईँ हामीले अहिले सबै विनाश गरिदियौँ भने सोच्नुहोस् त एकछिन, अहिले तपाईँले बाघ देख्नुहुन्छ, कति जानु पाउनुहुन्छ, कमसेकम चिडियाखाना त पाउनुहुन्छ, चितवन जानुभयो भने गैँडा त देख्नु पाउनुहुन्छ। सोच्नुहोस् त एकछिन आँखा चिम्लेर कि तपाईँ हाम्रो सन्ततिले, हाम्रो नातिहरूले भन्नु न, अब तपाईँको छोराछोरीहरूले कुनै दिन चाहिँ कस्तो हुन्थ्यो र आमा बाघ भनेको कस्तो हुन्थ्यो गैँडा भनेको भन्यो भने तपाईँलाई पीडा हुन्न?
त्यही त, अब यो सबैलाई संरक्षण चाहिँ कसरी गर्ने रहेछ त?
हाम्रो संरक्षित क्षेत्रहरूलाई जोगाउने र यो मध्यवर्ती भनेको चाहिँ कस्तो हो भने राष्ट्रिय निकुञ्जहरूलाई जोगाउनको लागि, राष्ट्रिय निकुञ्ज भनेको बैङ्क जस्तो हो क्या होइन। तपाईँले बैङ्कमा पैसा राख्नु भएको छ, राख्नुहुन्छ होइन, ब्लड बैङ्कमा मान्नुहोस् होइन, ब्लड बैङ्कमा तपाईँले आफूले सक्दा तपाईँ चाहिँ एकदम स्वस्थ हुँदाखेरि रगत र लहर राख्नुभयो भने पो भोलि तपाईँलाई कोही मान्छे दुर्घटना हुँदाखेरि, आफू आफन्त दुर्घटना हुँदाखेरि त्यो रगत ल्याएर आफ्नो जिन्दगी चल्यो त। तपाईँले त्यो सोच्नु भएन भनेदेखि त भोलि कसले रातारात कसले रगत दिने? राति 1 बजे दुर्घटना भयो, सोचौँ कि एकछिन, राति कहीँ पनि यो ब्लड बैङ्क भन्ने चिजै छैन, राति 1 बजे दुर्घटना भयो, कसैलाई 2 पिन्ट ब्लड भएन भने ऊ मर्छ, कसो गर्ने त्यो बेलामा? हो, राष्ट्रिय निकुञ्ज भनेको त्यही नै हो। सबै चिज जैविक विविधता, जीवजन्तु, पुतली, यो सबैको बैङ्क हो त्यो। हामीले त्यसलाई चाहिँ संरक्षण गरेर राख्नुपर्छ। हामीले खाने गरेको चाहिँ यो बङ्गुरहरू भए, कालो सुँगुरहरू भयो, कुखुरा भयो, कालिज भयो, यो जे जति हामीले अहिले फार्मिङ गरेर खाइरहेछौँ त्यो चिज कुनै पनि बेला कोरोनाको बेला जस्तै महामारी कुनै किसिमले फैलियो र सारा सत्यानाश भयो भने फेरि हाम्रो फाइदाका लागि मानव जीवनका लागि ल्याउने भनेको त्यो बैङ्कबाट हो, त्यहाँबाट हामीले ल्याउन सक्छौँ। त्यस कारणले गर्दा राष्ट्रिय निकुञ्ज जोगाउने, त्यो एउटा जैविक विविधताको बैङ्क जोगाउनुका लागि त्यसलाई जोगाउनु के गर्नुपर्छ त भन्दा त्यसको छेउछेउमा बार लाउनुपर्छ है, पर्खाल लाउनुपर्छ। यस्तो पर्खाल कि प्राकृतिक पर्खाल, जसले स्थानीय जनताको आवश्यकता पनि पुरा गरोस्, त्यो जैविक विविधताको बैङ्क पनि सुरक्षित होस् भनेर आएको अवधारणा हो। यो मूलत त्यसरी आएको अवधारणा हो। त्यस कारणले गर्दा हामीले जो बफर जोन, नामै बफर जोन छ, त्यो ल्याएको किन भन्दा स्थानीय जनतालाई त्यो सबै कुरो वन र उसले ढाक्ने, स्थानीय जनतालाई केही पनि लगार्ने त्यस्तो होइन, त्यो अवधारणा पनि होइन। अहिले केही केही मान्छेहरूले भन्छ बफर जोनमा जनताहरूले हामीलाई यस्तो दिएन, काठ दाउरा गर्न दिएन भनेर विरोध गर्दाखेरि तपाईँहरूले भनेर हुन्छ भनेर उफ्रिने संरक्षणकर्मीहरू पनि मैले देखाएको, त्यस्तो गर्नु हुँदैन। यसको स्थानीय जनता विरुद्ध 100% लाग्यो भने त्यो केही पनि जोगिन्न। त्यस कारण गर्दा त्यो जैव विविधताको बैङ्क पनि हामी जोगाऊँ, त्यसको बाहिरी भागको जुन हामीले स्थानीय जनता र राष्ट्रिय निकुञ्जका लागि भनेर संरक्षण त्यो बैङ्क संरक्षण गर्न भनेर ल्याएका छौँ, त्यसलाई पनि संरक्षण गरौँ। यसो गरियो भने सकिन्छ। र हाम्रो जति संरक्षण सम्बन्धी नीति नियमहरू बनेका छन् नि, त्यसलाई पालना गरौँ र कडाइका साथ लागू गरौँ। यति गरिदियो भने हाम्रो नेपालको जैविक विविधता संरक्षण पनि हुन्छ, नेपाली जनता पनि सम्पन्न हुन्छन्, त्यसबाट ठुलो फाइदा पनि लिन सकिन्छ होइन। बाघै देखाएर करोडौँ ल्याउन सकिन्छ। हात्ती हेर्नुहोस् त, यो धरतीको सबैभन्दा ठुलो जीव हात्ती हो। कति देशमा छ त हात्ती? अफ्रिकामा अफ्रिकी हात्ती छन् होइन, एसियामा कति देशमा छ र हात्ती? त्यो हात्ती देख्न पाउनु भनेको त अचम्मको चिज होइन। बाघ भन्नुहोस् त, त्यस्तो सुन्दर प्राणी युरोपमा छ, अमेरिकामा छ, कहीँ छैन नि, आउनु त छैन नि, हामी कहाँ छ नि है। त्यो मुख हेर्दाखेरि कस्तो कस्तो जाली परेको जस्तो देखिन्छ, त्यो घडियाल गई यस्तो गर्दाखेरि कति ठुलो फट्याएको कति राम्रो देखिन्छ। त्यसले न मान्छे खान्छ न जनावर खान्छ है। हेर्दा कति सुन्दर छ। कसरी पानीको घडियाल गोही छ जुन नदीमा पाइन्न हाम्रोमा, त्यो नदी स्वच्छ हुन्न होइन। त्यो त त्यसले पानीको सङ्केत गर्छ। पानीको सङ्केत गर्ने भनेको के हो होइन? हाम्रा सारा जीवजन्तुहरूको लागि पानी आवश्यक छ। जब पानी प्रदूषित हुन्छ मान्छे पनि त प्रदूषित हुने भयो, त्यसले त त्यो सङ्केत गर्छ नि। अहिले काठमाडौँमा मैले पत्रकारिता गर्दा भन्दै आएको, लेख्दै आएको थिएँ, चरा नपाइने भनेको मान्छेका लागि बस्न अयोग्य ठाउँ हो है। अहिले मान्छेले धेरैले याद गरेका छैनन्। म तपाईँलाई एउटा कुरा भन्छु, अहिले घरको छत माथि गएर हेर्नुभयो भने नि तपाईँले घरको हरेक मान्छेको घरमा ट्याङ्की देख्नुहुन्छ। त्यो किन देखियो भन्दाखेरि त्यो हरेक ट्याङ्कीले यो देशमा, यो सहरमा, यो गाउँमा नीति नियम छैन अथवा एउटा भद्रगोलको अवस्था छ भन्ने सङ्केत हो त्यो। तपाईँ युरोपमा हेर्नु भने त्यस्तो ट्याङ्की ट्याङ्की मान्छे घरमा हुन्न। राज्यले तिमीले खाने पानी पाउँछौ भनेर एउटा व्यवस्था गरेको हुन्छ होइन। त्यसरी ट्याङ्की ट्याङ्की हुनु भनेको चाहिँ कसैलाई विश्वास छैन क्या। यहाँ मैले पानी खान पाउँछु भने विश्वासै छैन। मान्छेलाई सबैभन्दा पहिला चाहिने भनेको पानी हो है। माथि तपाईँले बेलुका गएर यसो हेर्नुभयो भने चिलै चिल यसरी घुमेको देख्नुहुन्छ। त्यो प्रदूषित सहर हो। चिल उडेको राम्रो देखिएला कसैलाई, तर त्यो होइन। चिल हुनुपर्छ, तर हुनुभन्दा बढी भयो भने के हुन्छ? त्यो चाहिँ चिल भनेको एउटा फोहोर दुर्गन्धको सङ्केत गर्ने एउटा जीव पनि हो। हामीले त्यही कुरा देख्छौँ अहिले। त्यस्तो सहर बनाउनु भएन। अहिले तपाईँ चरा जति सबै आकाशमा देखिन्छ, नदीमा देख्नु पर्ने चरै देखिँदैन। अहिले विष्णुमती बागमती जानुहोस् चरा देखिन्छ, केही देखिन्न। 25 वर्ष पहिले तपाईँले हेर्नु भने मैले लेखाएको थिएँ यो कुरा, जो बेलामा अलिअलि चराहरू देखिन्थे, हेर है, त्यो बेलामा अलिअलि माटी कोरे चराहरू पनि देखिन्थ्यो। मैले त्यो बेलामा पनि लेखेको थिएँ कि चराहरूको सङ्ख्या यसरी घट्दैछ, यसरी जलचरहरूको सङ्ख्या घट्दैछ। यो भनेको प्रत्येक दिन चराले यो तिम्रो नदी मलाई आवश्यक छैन है भनेर त्यो बाई बाई गरेर हिँड्ने भनेको तिम्रो स्वास्थ्य ठिक छैन है, ख्याल गर भनेर हिँडेको हो होइन। यस्तो भइरहेको छ, यो नगरौँ। अहिले पनि तराईतिरको म अहिले नदीहरूको देख्छु, छेउमा कति फोहोरहरू जो घुम्न गयो त्यहीँ फोहोरहरू फालेका छन्, प्रदूषण गरेका छन्। यो औद्योगिक कारखानाबाट आएको के अरे यो प्रदूषित पानीहरू त्यहाँ छोडिदिएका छन्। यो नियन्त्रण गर्नु पर्यो। कुनै उद्योगपति होला, तर उसको अधिकार छैन नि सारा जनताको, उसले चाहिँ कर तिर्दैमा त्यो नदी प्रदूषित गराउने उसको अधिकार छैन होइन। नैतिकता भए त उसले गर्दैन, तर पैसाका लागि उसले नैतिकता त्यागेर गर्यो भने पनि राज्यले त्यसलाई नियन्त्रण गर्नु पर्यो। स्थानीय जनता पनि उठ्नुपर्छ भन्छु यस्तो कुरामा चाहिँ। त्यो जसले पालना गर्दैन नि त्यसको उद्योग केही दिनलाई भए पनि बन्द गरिदिनुपर्छ। त्यस्तो हामीले भयो। फेरि नियम छ हाम्रोमा, त्यो गर्न पाइन्न भन्ने छ, तर मान्छेले गरिरहेको छ।
त्यो नियन्त्रण भएको छैन। यस्तो कुराहरू चाहिँ नियन्त्रण गर्नु पर्यो। त्यसो भएपछि के हुन्छ भने हामी पनि स्वस्थ हुन्छौँ, हाम्रो नदी पनि स्वच्छ हुन्छ, हाम्रा जीवजन्तु पनि स्वच्छ हुन्छन्, हामीले कमाउनु पनि सकिन्छ, हाम्रो एउटा सुन्दर देश बन्छ।
यो मानव तस्करी बेला बेलामा नियन्त्रणको कुराहरू पनि आइरहेको हुन्छ, तर पनि अझै पनि मानव तस्करीले गर्दाखेरि कतिपय जनावरहरू लोप हुँदै गइरहेको छन् भन्ने सुनिरहन्छ नि। जस्तो कि अब अहिले सालक जुन चाहिँ होइन अरू ठाउँमा पाइँदैन, यहाँ एसियाली क्षेत्रमा पाइन्छ। सालक हेर्दाखेरि त्यति राम्रो देखिने हाम्रो सम्पत्ति जत्तिकै जीव अहिले चाहिँ मानव तस्करीले गर्दाखेरि लोप हुने स्थितिमा छ नि त। तस्करहरू कतिको बढिरहेको छ, यसले कस्तो प्रभाव पारिरहेको छ, नियन्त्रण कतिको भएको छ, भएको पाउनु भएको छ यहाँले?
अब सालकमा अनुसन्धान गर्नुभएको चाहिँ तुलसी लक्ष्मी सुवालले हो। उहाँको रिपोर्टले चाहिँ मलाई ठ्याक्कै त थाहा छैन, अलि बिर्सेँ, तर 50 भन्दा बढी जिल्लामा पाइने रेकर्ड छ। त्यस कारणले गर्दा सालक चाहिँ के भने एउटा सालकको खपडाहरू, त्यो माथिल्लो भएको खपटा, त्यसको बिक्री हुने धेरै जसो चाहिँ त्यो चिनतिर जाँदो रहेछ परम्परागत औषधिको लागि भनेर।
हो।
अर्को चाहिँ के छ भने त्यसको त्यो चाहिँ डढेलो लाग्ने, डढेलो लागेको बेलामा बढी तिनीहरूको मृत्यु हुने।
हजुर।
त्यस कारणले गर्दा सालकको चाहिँ हाम्रो देशमा भन्दा बढी अझ बाहिरबाट बढी त्यसको चोरी सिकारी हुने रहेछ। त्यसो भएर नेपालको लागि सारस ग्लोबली हेर्दा त सारस दुर्लभ हो, तर नेपालकै लागि चाहिँ त्यो चिन्ताजनक अवस्था होइन कि 50-55वटा जिल्लामा पाइने भएपछि होइन। त्यो अब अनुसन्धानकर्मीहरूले फेरि पनि भन्नु होला, मलाई चाहिँ त्यस्तो लाग्छ।
रेड जोनमै छ भनेर नि आइरहेको छ।
हजुर हो। अब त्यो कस्तो हुन्छ भने यो साइन्टिस्टले चाहिँ ग्लोबली हेर्छ क्या होइन, जुन त्यो रेड डाटा निकाल्छ नि त्यो चाहिँ त्यसले विश्वव्यापी रूपमा हेर्छ। त्यो विश्वव्यापी हेर्दाखेरि पर्छ क्या जीवहरू। जस्तै हाम्रो चितवनकै कुरा गर्ने हो भने चितवनमा गैँडा त दुर्लभ होइन नि त है। तपाईँले जान्नुहुन्छ अस्ति म एउटा सामुदायिक वनमा जाँदा मैले एकै दिनमा 9वटा गैँडा देखेँ। हाम्रो देशमा हाम्रो राष्ट्रिय निकुञ्जमा गैँडा देख्न दुर्लभ होइन, तर त्यो गैँडाको सङ्ख्या ग्लोबली हेर्दाखेरि दुर्लभ होइन परेको हो। बाघको पनि त्यस्तै हो।
भँगेरा सारुन्टे पनि पहिला जस्तो देखिँदैन, लोप हुँदै गइरहेको छ भन्ने कुरा सुनिन्छ नि।
हो, यो चाहिँ हो। यो भँगेरा चाहिँ एकजना कसैले अनुसन्धान गर्नुभएको छ, एकजना नेपालीले, मैले अहिले नाम याद भएन। हामीले पनि उहाँले चाहिँ के भन्नुभएको छ भने यो भँगेराहरू चाहिँ यो धेरै पहिला पहिला चाहिँ फुसका घरहरू धेरै हुन्थे, दुल्काहरू धेरै हुन्थे होइन, अनि बाँसका ढुङ्ग्राहरू धेरै हुन्थे। यस्ता चिजहरू उनीहरूलाई उपयुक्त छ चरीचरणको लागि पनि त। अलिअलि किरा समाउनुपर्छ, बीज बिजन खानुपर्छ। हाम्रो चाहिँ सहर एकदम धेरै उ भयो अनि धेरै विषादीयुक्त खानाहरू भएको कारणले गर्दा पनि उनीहरूको किडनी फेल भएर कम कम भएको हो कि होइन। अब वैज्ञानिक तथ्य नभइकन त म भन्न सक्दिनँ, मैले भन्नु पनि हुन्न। तर हेर्दाखेरि चाहिँ मैले पनि जसरी पहिला पहिला भएर देखिन्थ्यो त्यो देखिँदैन, त्यो चाहिँ हो। जस्तै अरू जनावर पनि अरू जीवजन्तुहरू पनि देखिँदैन नि। मैले भने नि यो सहर प्रदूषित भएको हुनाले चिलको सङ्ख्या धेरै देखिन्छ, तर अरू चराको होइन तपाईँको माटीकोरे देखिन्न, तपाईँको अरू भद्राईहरू कम देखिन्छन्, तपाईँको परेवाहरूको कम के अरे ढुकुरहरू कम देखिन्छन्। यो हाम्रो प्रदूषण, हाम्रो सहरीकरणको कारणले गर्दा पनि हो। अब जुन तपाईँले यो चोरी सिकारीको कुरा गर्नुभयो, चोरी सिकारी पहिला पनि हुन्थ्यो, नहुने होइन। धेरै कुराहरू नोटिसमा हुन्थेन क्या पहिला। धेरै त्यो इन्टरनेटहरू यसको व्यवस्था थिएन र पनि मान्छेलाई ख्याल हुँदैन थियो, नियम कानुनहरू पनि त्यति हुन्थ्यो।
हो।
किनभने मैले सानोमा देख्दाखेरिमा पनि त्यो सुनगोरो अहिले पनि हाम्रो चाहिँ त्यो दुर्लभ श्रेणीमा छ क्या, त्यसको त्यो के संरक्षित सूचीमा छ, त्यो दुर्लभ मानेरै भएको। मैले गाउँ गाउँमा एकदम धेरै देख्थेँ अनि मान्छेहरूले त्यसै मार्थे, त्यसबाट चाहिँ डम्फु बनाउने चलन पनि छ क्या गाउँघरमा है। अब त्यसलाई दुर्लभ श्रेणीमा राखिएको छ, त्यो कति कहिले कुन सालको चाहिँ गणना हो मलाई थाहा छैन। यसरी विभिन्न जनावरहरूको मार्ने उ गर्ने चोरी सिकारी हुने क्रम छ, कतिपयहरू हाम्रो नोटिसमै छैन। तर के हो त भन्दाखेरि हाम्रो नीति नियम कानुनहरू बलियै छ, यसलाई नियन्त्रण गर्ने हो भने प्रयासहरू भएकै छन्। जस्तै हेर्नु न, प्रयास नभएको होइन, नेपालमा एकदमै धेरै शिकार भएको थियो कुनै बेलामा। नेपाली सेनाको, मूलत नेपाली सेनाको एकदम राम्रो वीरतापूर्ण काम भन्छु म त, उनीहरूको लगनले गर्दाखेरि नेपाल 5 वर्षसम्म शून्य शिकार पनि भयो। ओहो, तिमीहरूको देशले कसरी शून्य शिकारमा गयो, हामीलाई त असाध्यै दुःख भएको छ, हामीले त यहाँ सहेका छैनौँ भनेर अमेरिका, खास गरी अफ्रिकाबाट मान्छे यहाँ सिक्न पनि आए, हेर्न पनि आए होइन। बाबु कृष्ण कार्कीले यो बर्दियामा चाहिँ एकदम लथालिङ्ग भत्ताभुङ्ग सिकारीले भित्रै गोठ बनाउने, भित्रै सुकुटी बनाउने, जीव के अरे जनावर मारेर त्यसको मासुबाट उहाँले यस्तो कठिन किसिमले चाहिँ एउटा नेतृत्व गर्नुभयो। त्यसले गर्दाखेरि नेपाललाई फेरि जीवजन्तुहरू भरिए त्यो बर्दियामा, फेरि नेपालले अन्तर्राष्ट्रिय जगतमा, नेपाल जस्तै पैसा नभएको फुच्चे देश होइन, गरिब पैसा छैन देशमा के गर्न सक्छन् भन्ने थियो। आखिर सक्दो रहेछ त नेपालले चाह्यो भने। त्यसो भए नेपालले गर्न सक्छ, गरिरहेकै छ। तर अब यस्तो हो क्या, अब चोरी सिकारी भनेको कसो भने यो भइरहेको छ, हेर्नुहोस् अलिअलि चाहिँ भइरहेको छ, हुनुहुन्न हो, तर अब जतिसुकै अड्डा अदालत भए पनि त नीति कानुन भए पनि त मान्छेको मुद्दा त परिरहेकै छ नि होइन।
हजुर हजुर। प्राणी जगतमै जाउँ फेरि होइन, अब यसको रोचक कुराहरू पनि गरौँ।
हस् हजुर।
मयुरको पनि एउटा मौसम हुँदो रहेछ जहाँ चाहिँ भालेले नाच देखाउँदो रहेछ भनिन्छ नि, यसबारेमा भनिदिनुहोस् न अलिकति।
अब मौसम भनेको चाहिँ यस्तो हो, जीवजन्तुको एउटा बच्चाहरू कोराल्ने होइन, बच्चाहरू पाउने, अनि भाले पोथीहरूको चाहिँ यो रसरङ भनौँ न, त्यो चाहिँ धेरै हाम्रोमा के हुन्छ भने गर्मीयाममा हुन्छ। त्यसको एक दुईवटा कारण के छ भने गर्मीयाममा चाहिँ अलि त्यो घाँसहरू दिन पनि लामा हुन्छन्, चर्न सजिलो हुन्छ, जाडोले कठ्याङ्ग्रिँदैन। गर्मीयाममा अलिकति त्यो त्यसको हर्मोनहरू जुन चाहिँ यौनसँग सम्बन्धित होइन, अलिकति रमाउने उ गर्ने हर्मोनहरू पनि अलिक बढी जागृत हुन्छ। राम्रो खाना खाएपछि त त्यो बढी जागृत हुन्छ होइन, धेरै खाइरहेपछि। अनि गर्मीयाममा दिन लामो हुनाले धेरै घन्टासम्म चाहिँ उज्यालो हुने हुनाले उनीहरूले राम्रोसँग के अरे विचरण गर्न पाउँछन्। त्यसो भएर त्यो गर्मीयाममा मुजुरको चाहिँ बढी त्यो नाच बढी देखिन्छ। खास त के हो भने मुजुर चाहिँ हेर्दाखेरि सुन्दर, त्यो त्यसको त्यो जुन आँखा जस्तो आँखा होइन, पिकक आई नै भन्छन् कतिले त्यसलाई, आँखा जस्तो देखिन्छ। त्यो प्रत्येक धब्बाको अर्थ हुन्छ। अनि मुजुरको त्यो शिर जुन हुन्छ, अनि जुन लुर्कन हुन्छ, जुन खुट्टामा चाहिँ औँठो हुन्छ, बुढी औँला हुन्छ, अनि जुन चाहिँ त्यसको त्यसले नाच्दाखेरि कति बेर पखेटा कुनै बेलामा फर्र पार्छ, कुनै बेलामा यस्तो खर्र पार्छ, कुनै बेलामा सट्टै सुताउँछ होइन। त्यो हरेक अर्थले मुजुरको एउटा सुन्दर कति छ, त्यो हामीले देख्दा त सबै मुजुरका भाले मुजुरहरू सुन्दर देखिन्छन्, तर हामीले देखेर भएन, प्रेम त पोथीले गर्ने हो नि त उसित। त्यसो भएर हामीले देख्ने मुजुर र पोथीले देख्ने भाले मुजुरमा फरक हुन्छ। हामीले देख्दा त्यसको शिरको, त्यसको लुर्कनको, त्यसको चाहिँ ठोडको, त्यसको बुढी औँलाको अर्थ भिन्न त हामीले त्यति धेरै पाइँदैन। तर पोथीको आँखाबाट हेर्दाखेरि म एउटा प्रेमी चाहिँ छान्छु भनेर हेर्दाखेरि उसको आँखाबाट हेर्दाखेरि त्यो भाले चाहिँ राम्रो देखिनुपर्छ। त्यो सबै सुन्दरता के छ त भन्दाखेरि त्यो हर्मोनहरूसँग, त्यो रसायनहरूसँग सम्बन्धित हुन्छ। कुन हर्मोनले कस्तो बनाउँछ त होइन, कुन चाहिँ र उसको रसायनले शरीरको कुन चाहिँ कोषले उसलाई चाहिँ बढी सुन्दर देखाउँछ अथवा फिक्का देखाउँछ भन्ने अर्थ राख्छ। जस्तै लुर्कन असाध्यै राम्रो, माथि सट्ट परेको, अनि एकदम धेरै बेर नाच्न सक्ने, अनि धेरै बेर फनफनी घुम्न सक्ने। जस्तै नाच्दाखेरिमा पनि तपाईँले याद गर्नुभयो भने कुनै कुनै भाले चाहिँ फनी घुम्न सक्छन् क्या होइन, दुई चार पटकै घुम्छन् हेर्नुहोस्, अचम्म लाग्ने गरी।
त्यो नाच चाहिँ अब पोथी जातिलाई आकर्षित गर्नको लागि पनि हो भन्ने पनि सुन्यो होइन, यसलाई पनि अलिकति हाइलाइट गरेर भनिदिनु होला।
हो हजुर, यो नाच चाहिँ पोथीलाई आकर्षण गर्नकै लागि हो भालेले। किनभने कुनै पनि जीवजन्तु कसै, जस्तै हाम्रो पनि सन्तानले डाँडाकाँडा ढाकुन् भन्छन् नि, अहिले त जनसङ्ख्या धेरै भएर पाल्न गाह्रो भएर अनि यो हाम्रो आधुनिक जीवनशैली बढी कठिन भएर यो परिवार नियोजन भन्ने कुरो अहिले पछि आएको चिज हो। पहिला चाहिँ जति सक्दो धेरै बच्चा भयो भने त्यो परिवार सम्पन्न राम्रो मानिन्थ्यो, किनभने प्रकृतिले नै आफ्नो वंश फैलाउने भनेर सिर्जना गरेको छ। त्यसो कारण त हरेक जीवले आफ्नो वंश फैलेको सपना देख्छ होइन।
अनि त्यो सन्तानले डाँडा काँडा घाटुन के अरे ढाकुन भने जस्तै मुजुरको पनि भालेले अथवा पोथीले आफ्नो सन्तान फैलिएको सपना देख्छन्। अनि अर्को कुरो त भालेमा के छ त भन्दाखेरि त्यो यौन तृप्ति पुरा गर्ने क्रममा आउने जुन चाहिँ आनन्द छ, मजा छ, त्यो त छँदैछ फेरि होइन, त्यसको लागि पनि उसले आकर्षण गर्न खोज्छ। तर तैपनि प्रकृतिको भित्री रहस्य के हो त भन्दाखेरि त्यो रमाइलो त बाहिरी पक्ष भयो उसको, भित्री रहस्य चाहिँ वंशरक्षा गर्ने नै हो। त्यस कारणले गर्दा पोथीको तर्फबाट हेर्दाखेरि जुनले फर्र एकदम धेरै बेर धेरै राम्रोसँग फटफटाउन सक्छ, ठाडो बनाएर देखाउन सक्छ, फनफनी घुम्न सक्छ, त्यो चाहिँ बढी स्वस्थ, बढी तगडा, एकदम बलियो भन्ने हो। त्यस्तो बलियोहरूले चाहिँ स्वस्थ भएपछि त स्वस्थ जिन हस्तान्तरण हुन्छ त्यो फुलमा। अनि स्वस्थ ऊ हस्तान्तरण भएपछि स्वस्थ बचेरा निस्किने भए। जति स्वस्थ भयो, जति राम्रो भयो, त्यो भालेको पुच्छर त्यति लामो हुँदै जान्छ, त्यति नै लामो हुन्छ। त्यो भनेर एउटा निश्चित समय पछाडि त हुन्न भन्नाले अब चाहिँ 10 मिटर लामो हुन्छ भन्न खोजेको त होइन, तर उसको एउटा निश्चित समयसम्म त्यो लामो हुन्छ, अरूको भन्दा लामो हुन्छ त्यस्ताको हेल्दीहरूको जुन स्वस्थ छन्। अनि त्यसले चाहिँ पोथीहरूलाई एउटा सुरक्षाको ऊ पनि दिन्छ। यो भाले बढी बलियो छ, यसले मलाई जोगाउँछ, यसले मलाई बढी सन्तुष्टि पनि दिन्छ यौनको मामिलामा, यसबाट जन्मेको बच्चाहरू बढी राम्रो हुर्किन्छन् होइन भनेर नै उसले चाहिँ स्वस्थ भाले छान्ने हो।
मान्छेमा चाहिँ के छ भने अब महिला चाहिँ राम्रो हुनु पर्यो, महिलाको 32 लक्षणयुक्त हुनु पर्यो होइन भन्ने हुन्छ। पुरुषले हेर्ने गर्छ नि त महिलालाई त खासमा राम्रै हुनुपर्छ भन्ने छ, पुरुष जस्तो सुकै भए पनि।
हजुर,
अब ठ्याक्कै फेरि यता उल्टो रहेछ होइन, प्राणी जगतमा चाहिँ भाले चाहिँ राम्रो हुनुपर्छ, तगडा हुनुपर्छ, बलियो हुनुपर्छ, पोथीले छान्ने रहेछ नि त। यसो हेर्दाखेरि चाहिँ पोथीहरू चाहिँ यसमा एक्टिभ देखिँदो रहेछ नि, यसबारे नि अलिकति भनिदिनुहोस्।
मानव सभ्यताको विकासक्रमसँगै अब पुरुष मान्छेहरू जङ्गलमा शिकार गर्न जान्थे है, अनि धेरै जसो महिलाहरू घर बस्थे, किनभने महिलाहरूले बच्चाहरूको पालन पोषण गर्नु पर्यो, अनि यस्तो छाप्रैमा बस्दाखेरिमा पनि घर पालन पोषण गर्नु पर्यो, अनि दिनभरि थाकेर आउँछ लोग्ने मान्छे, उसलाई चाहिँ राम्री पनि देखिनु पर्यो सकेसम्म, किनभने एकदम राम्री देखियो भने उसको त मन त जाँदैन, राम्री पनि देखिनु पर्यो। त्यो एउटा कुरो के भने बच्चाहरूलाई पनि राम्रो सुन्दर देखाउनका लागि पनि उनीहरूले बच्चाहरूलाई चाहिँ यसो कोरी बाटी यताउता गरिदिने, पुतली सुतली जस्तो पाउने, त्यो बच्चाहरूलाई त अहिले पनि चलन छ नि। महिलाहरूलाई बढी छोरीहरूलाई ध्यान दिने, ए छोरा मान्छेले जे लाए नि हुन्छ भन्छन् नि होइन। मान्छेको चाहिँ त्यसरी विकासक्रम भएर आयो। पुरुषहरू बाहिर हिँड्ने हुनाले महिलाहरू भनेको पुरुषको लागि सुन्दर भएर बस्नुपर्छ भन्ने अहिले पनि त्यो छ, धेरैमा धेरैमा त्यो छ। तर जनावरको के भने उनीहरू चाहिँ एउटा सुरक्षित घेराभित्र त बस्दैनन्, जङ्गलमा प्राकृतिक वासस्थानमा बस्छन्। त्यहाँ चाहिँ उनीहरूलाई मार्ने विभिन्न खालका जीव हुन्छन्। त्यस्तो रङ्गिन भयो भनेदेखि त न्याउरी भुसाले पनि देख्छ, बाघले देख्छ, चितुवाले देख्छ, सर्पले देख्छ, सर्पले देखेर भन्छ ऊ फुल खाइदिन्छ। त्यस कारण त उनीहरू चाहिँ बढी मधुर रङ्गको हुनुपर्छ, ताकि उनीहरूलाई कुनै पनि जीवले झट्ट नदेखोस् होइन। जस्तै अब यो माला डक भन्ने एउटा हाँस छ, त्यसको पनि भालेहरू एकदम यहाँ निलो हुन्छ त्यस्तो घाँटीदेखि यहाँ टाउकोसम्म, अनि तिनीहरूले चाहिँ एकदम धेरै पोथीहरूलाई यौन शोषणको प्रयास गर्छन्। तर पोथीको रङ चाहिँ एकदम मधुरो हुन्छ क्या, झस्सै देख्दाखेरि त्यो सुकेको पात जस्तै हुन्छ क्या। त्यो किन त्यस्तो बनायो त भन्दाखेरि त्यो अधर्मी भालेहरूले पनि जुन बेलामा पोथीले गर्भ लिएको छ, जुन बेलामा पोथीले एउटा कुनै झ्यासमा कुनै एउटा रुखको टोड्कामा बसेर बच्चा हुर्काउन लागिरहेछ, बच्चा कोर्न लागिरहेछ, झ्याप्प उनीहरूले नदेखुन् भनेर प्रकृतिले के गरिदिएको हो भने यो पनि वंश रक्षाका लागि तिमीहरू स्त्रीहरू चाहिँ सुरक्षित हुनुपर्छ है। भालेहरू चाहिँ उनीहरूको जिम्मेवारी कम हुन्छ जीवजन्तुमा, उनीहरू जता बसे पनि भयो, अथवा एउटै भालेले धेरै पोथीहरूको लागि समेट्ने भएकोले गर्दाखेरि उनीहरूको काम त उही बीजारोपण गर्ने मात्रै भयो नि। त्यस कारणले गर्दा पोथीहरूको काम त कम्तीमा कम्तीमा पनि 1 महिना 1.5 महिना होइन 3 हप्तासम्म एकै ठाउँमा बसेर साधना गरेर त्यो फुल तताएर होइन त्यसलाई मथेर अनि त्यसपछि एकदम सफल बच्चा निकालेर आफ्नो वंश रक्षा गर्नुपर्ने जिम्मेवारी प्रकृतिले दिएको हुनाले प्रकृतिले चाहिँ त्यस्तो मधुरो रङका बनाइदिएको हो पोथीहरूलाई। अब यसो भनेर केही केहीको त उस्तै पनि छ, जस्तै कागको एउटै हो है, अनि त्यसपछि कालो गरुडको उस्तै देखिन्छ भाले र पोथी, रानी चराको उस्तै देखिन्छ। त्यस्ता जीवहरू अरू जीवहरू छन् जुन समान देखिन्छन्, तर धेरैजसोको चाहिँ यहाँले जे भन्नुभयो पोथीहरू अलि मधुरा, भालेहरू सुन्दर। तर हामीले हाम्रो आँखाबाट हेर्दाखेरि हो त्यो, भालेको आँखाबाट हेर्दाखेरि त सुन्दर छ नि, नत्र उसले किन प्रेम गर्थ्यो त त्यो पोथीलाई, होइन? हामीले मात्रै देखेको हो त्यस्तो। उसले फेरि त्यो भालेले जुन भालेको भाले मुजुर छ, उसले त्यो पोथी फकाउन कति कोसिस गर्छ, त्यो सुन्दर भएरै हो नि। यसरी त्यो भालेको आँखाबाट हेरौँ न, ऊ कति अति ऊ त त्योभन्दा राम्रो त होइन संसारको सुन्दरीहरू को को छन् त्योभन्दा त्यति सुन्दरी, त्योभन्दा पनि बढी सुन्दर लाग्छ क्या त्यो भालेलाई फेरि त्यो पोथी।
जीवजन्तुसँग यति नजिक हुनुहुन्छ, तपाईँलाई चाहिँ यी सबै मध्येमा सर्वप्रिय लाग्ने चाहिँ कुन चाहिँ प्राणी हो?
अब मलाई चाहिँ सबै जीव राम्रो लाग्छ, तर मलाई चाहिँ एकदम के त्यो हेरिराख्न अझै पनि बुझेर अझ धेरै त्यसको नाच, त्यसको अझै धेरै कति स्टेप भन्ने हुन्छ नि नाचमा, त्यो मुजुरको चाहिँ धेरै स्टेपहरू हुन्छन् कि त्यो एकदमै धेरै अझै बुझ्न मन लागेको जीव चाहिँ मुजुर हो। मलाई सबै जुन जति छन् यहाँ हाम्रो नेपालमा पाइन्छन्, कम्तीमा हाम्रो नेपालमा पाइन्छन् जे जति जीव ती सबैको बारेमा बुझ्न मन त छ, तर मलाई एकदम रहस्यपूर्ण अझै पनि लाग्ने चाहिँ मुजुर हो होइन। त्यो सुन्दर लाग्छ मलाई पनि, एकदम सुन्दर लाग्छ त्यो। अर्को कुरो हेरिराखौँ, बुझिराखौँ, कति सुन्दर, जसो गर्दा पनि, जे बुझ्दा पनि, जुन बानी हेर्दा पनि होइन, प्रत्येक दिन देख्न पाए हुन्थ्यो त्यस्तो लाग्ने जीव भनेको चाहिँ बाघै हो मलाई पनि।
कसरी, कारण?
अब त्यो कस्तो भने अलि परेबाट देख्दाखेरिमा पनि त्यो पुच्छर चाहिँ लुटुक्क पार्छ, लाज मान्छ, यसो झाडीतिर बस्छ अथवा लुखुर लुखुर आफ्नो बाटो हिँडिरहेको छ क्या, वास्ता गर्दैन। अनि कतै बस्दाखेरिमा पनि त्यसको राजसी ठाँटले बस्छ क्या, त्यो यस्तो मजाले बस्छ नि त्यो बाघ, तपाईँले ट्याक्क बसेको देख्नु त अनौठो लाग्छ कि। त्यो अगाडिको खुट्टा पछाडिको खुट्टा च्याट्ट यस्तो सुताएर अगाडि चाहिँ ट्याक्क यस्तो दुईवटा खुट्टा यस्तो गरेर होइन, अनि पुच्छर यस्तो हँसिया जसरी राखेर अनि ट्याक्क बस्छ। पछाडि उसका चाहिँ दुईवटा लोतीमा दुईवटा चाहिँ ऊ हुन्छन् थोप्ला थोप्ला, त्यसलाई टाइगर ब्याक I पनि भन्छन् क्या। त्यसलाई चाहिँ पछाडिको जनावरले देख्दाखेरि आँखा जस्तो देखोस् भनेर हुन्छ अरे, त्यो हुन्छ त्यो होइन। अथवा आफ्नो बच्चाले पनि मेरो आमा यहाँ छ भनेर देखोस् झ्वाट्ट भनेर, अनि त्यो ट्याक्क देखाउँछ। त्यो यताउति जता पनि घुमाउन सक्छ, लजालु हुन्छ, अड्कलेर खान्छ, हप्तामा एक दिन खाए भयो होइन। उसले चाह्यो भने सबै जनावरमा धेरैलाई आक्रमण गर्न सक्थ्यो, तर गर्दैन। उसलाई नजिस्काएसम्म उसले के पनि गर्दैन होइन। अनि कति तगडा जनावर भन्नुहुन्छ भने उसका बच्चाहरू भर्खर जन्मिँदा अन्धा हुन्छन् है। त्यो अन्धा जनावर आफ्ना छोराछोरीलाई पनि उसले एक ठाउँमा राखेर सुरक्षा दिएर अनि त्यसपछि सटक्क बाहिर निस्केर अनेक कोसिस गरेर सिकार गरेर पनि ल्याएर खुवाउँछ र हुर्काउँछ है। अनि यस्तो गजब किसिमले उसले चाहिँ तालिम दिन्छ, यो वनमा कसरी बस्नुपर्छ, के गर्नुपर्छ, त्यो सिकार कसरी गर्नुपर्छ भन्ने कुरो यहाँ यसरी समाउनुपर्छ, यसो गर्नुपर्छ भनेर यस्तो गजबले उसले तालिम दिन्छ। अनि उसले तपाईँलाई चाह्यो भने यहाँ बाघ छ भने तपाईँले जुन बेला थाहा पाउनुहुन्छ, उसले लगभग 3 देखि 5 मिनटभित्रमा मार्न सक्छ, तर उसले मार्दैन। पहिला त उसले विभिन्न ठाउँमा चाहिँ त्यो वासना छोडिदिया हुन्छ पिसाबको होइन, त्यो बाघ गनायो भन्छ नि मान्छेहरूले, त्यो बाघै त्यहाँ भएर गनाएको नहुनु पनि सक्छ, बाघको पिसाब गनाएको पनि हुनसक्छ। यस्ता यस्ता ठाउँहरू उसले छोडिन्छ। बाघको पाइला पनि तपाईँले कतै टेक्नुभयो भने नि झ्याप्प 5वटा हाम्रो औँलाको ऊ जस्तो छाप छोड्छ, त्यो पनि एउटा सङ्केत हो हेरेर। अनि अलि मान्छे नजिकै जानु लाग्यो, केही जानु भने ङर्र कराउँछ, अनि अझै नजिक जानु भने अझै बेसरी कराउँछ, अझै नजिक जानु भने अझै बेसरी कराउँछ। उसले धेरैचोटि सङ्केत गर्छ, नआऊ है म यहाँ छु। अनि भद्र, असाध्यै भद्र हुन्छ। अब त्यति सानो जनावरसँग जङ्गलको सारा जनावर डराउँछन्, कति शक्तिशाली कति है। अनि खाँदा पनि त्यसै गरी अड्कलेर खाने। अनि त्यस्तो जङ्गलको ठाउँमा जहाँ पनि बस्छ उ गर्छ, यसो हेर्दाखेरि उसको शरीरमा कहिले पनि केही, कहिलेकाहीँ अब पानी पाइएन नजिक भने ऊ हिलोमा पनि बस्छ, तर केही समय पछाडि उसले यति सफा गरेर राख्छ नि उसको शरीर, ट्याक्क पाटा पाटा परेको हुन्छ।
सबै बाघको त्यो पाटा फेरि फरक हुन्छ है, बाहिर जस्तो पाटा देखिन्छ त्यस्तै पाटा त्यसको त्यो बाहिरको पाटाको भित्र फेरि अर्को त्यस्तै पाटाहरू हुन्छन्। केले सिर्जना गरे होला, के खाएर होला, त्यसले खाएको कुन चिजले त्यस्तो बनाउँछ होला होइन। अरू त जस्तै तपाईँ हात्ती देख्नुभयो भने उसको शरीरको सम्पूर्ण भाग त्यो दारा ऊ भाग एउटै एउटै रङ देखिन्छ, हात्ती गैँडा देख्नु त्यस्तै देखिन्छ, उसको त पाटै पाटा, कानमा पनि अर्कै रङ छ, जुङ्गा त्यस्तै सट्ट परेको है। उसलाई त तपाईँको यो जुङ्गा पाले बाबा चाहिँ भत्ता दिन्छन् पहिला पराइदियो भन्थ्यो नि, त्यस्तो खालको जुङ्गा छ उसको, गजब जीव छ लाग्छ क्या मलाई। त्यसो भएर मलाई चाहिँ बाघ यो ब्रह्माण्डको एउटा अलौकिक जीव, एउटा रहस्यपूर्ण जीव, जति बुझे पनि नसकिने, जति देखे पनि धित नमर्ने, सधैँ देख्न मन लाग्ने जीव लाग्छ क्या मलाई।
हजुरको नेक्स्ट प्रोजेक्ट चाहिँ के छ?
अब मेरो चाहिँ ठ्याक्कै यही प्रोजेक्ट त्यस्तो चाहिँ केही अब छैन अहिले। म चाहिँ मैले जहिले पनि एउटा किताब लेख्दाखेरि त्यसपछिको किताबको लागि पनि कोसिस के अरे सोधखोज गर्छु, सामग्री जम्मा गर्छु।
ए,
म अहिले त्यही एउटा कोसिसमा पनि छु यो पटकको नेपालको लागि।
भनेपछि अर्को पुस्तक पनि चाँडै हामीले पढ्न पाउँछौँ।
होइन, अब कति त भन्न सकिँदैन, अब जे होस् अब म त्यो गर्दैछु, सोधखोज गर्दैछु होइन। अब मलाई लाग्छ आउँछ होला, सक्छु होला जस्तो लागिरहेछ, त्यसकै खोजिरहेको छु।
हस्, यहाँले समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
मलाई पनि यहाँ स्टुडियोमा ल्याउनु भयो, बोलाउनु भयो, मेरो कुरा सुन्नुभयो, सुनाउनु लाग्नुभयो, यसको लागि धेरै धन्यवाद। सबैलाई नमस्कार।